छानबिनको कुरा आउँछ। हेर्नुहोस् रविजी, don't worry, हामी छौँ नि तपाईँको लागि त। कम्प्लिट धोकामा बनेको सरकार, सिद्धान्तविहीनको सरकार, पोलिसी र प्रिन्सिपल नभएको सरकार कसरी टिक्न सक्छ?
सहकारी प्रकरणको छानबिन संसदीय छानबिन समितिले प्रतिवेदन ल्यायो, तर संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदनमा आफ्ना व्याख्या छन्। कतिपयले त्यहीलाई हेरेर अब रबि लामिछानेले क्लिन चिट पाए भन्ने एउटा भाष्य बनाइएको छ भने कतिपयले रबि लामिछाने अब फसे, रबि लामिछाने दोषी नै देखिए भनेर छानबिन समिति बनाउँदाखेरि नि गन्जागोल त हटेन।
त्यसो भएन, त्यहाँ दुई पाटो भएछ के, दुई पाटो पऱ्यो। एउटा सहकारीबाट एक्चुली पैसा कसले निकालेर ल्याएको भन्ने कुरा, यो त्यो पाटो भयो। त्यहाँ चाहिँ नि फलानु व्यक्तिले उसको सहीमा यो पैसा आएको होइन भन्ने कुरा रबि लामिछानेको छ त्यहाँ। तर त्यो पैसा कहाँ आयो त? रबि लामिछाने कहाँ आयो? ऊ र अर्को चाहिँ नि जीबी राई अन्त दुई एकजनाको आयो भनेपछि उसले ननिकाले पनि निकाल, उसकै कम्पनीले निकाल्यो, आयो त उसै कहाँ आयो?
छविलाल जोशी।
उसले ननिकाले पनि उसले निकालेको सरह त अब उसकै कम्पनीमा उसले नै प्रचलन गर्ने पैसा आयो, उसले नै चलन चल्तीमा आयो। त्यसमा उसले तलब पनि खाछ, त्यसमा उसले पैसा अन्त पनि दिएको छ, ठाउँ ठाउँमा लगानी पनि गरेको छ। भन्दाखेरि यो दुई पाटोमा चाहिँ नि यहाँ कम्प्लिट यहाँ मान्छेलाई एकदम चाहिँ नि अँध्यारो राख्नु खोजिरहेको छ कि यिनीहरूले चाहिँ छारो आँखामा छारो हाल्नु राखेको छ। त्यहाँ त केही कहाँ, त्यहाँ मैले झिकेको कहीँ देखेको छैन, त्यो ठिक हो। तर आएको पैसा तिमीले चलन गरेछौ, त्यो त अर्कै कुरा हुन्छ,
तर संसदीय छानबिन समिति बनाएको रबि लामिछाने सहकारीमा ठगी गरेका हुन् कि होइनन् भन्ने विषयले संसदीय छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्यो भने डाक्टर साहब, रबि लामिछाने सहकारी प्रकरणमा, सहकारी ठगीमा उनी कहीँ देखिएनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन चिट पायौँ भनेर त्यो तर्क गरेको छ। त्यसमा दम छैन।
त्यो त दम छैन।
गठन गरेको त सहकारीमा ठगी गरेको छ रविले, के गरेको छैन भनेरमा त्यसको पुष्टिको लागि हो।
होइन हो, ठगी भने कुन एक पोइन्टमा हुँदैन, ठगी एक पोइन्टमा हुँदैन। त्यो ठगी गरेको पैसा त कहाँ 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 गएको छ त्यो सबैलाई फलो गर्नुपर्छ। ठगी गरेको उसले त्यहाँ गएर सहकारीबाट रबि लामिछाने आफै गएर आफै सही गएर पैसा निकालेर ल्याएको पर्दैन। उनीहरूको कम्पनीबाट कोही मान्छे गयो ल्यायो, जीबी राई गयो ल्यायो, कम्पनी उनीहरूको हो, ऊ सेयर होल्डर, ऊ महाप्रबन्धक, ऊ चेयरमैन, चेयरमैनको द्वारा पैसा आयो, कहाँ आयो? सहकारीबाट आएको छ। सी यहाँ मान्छे कहाँ हामीलाई आँखामा छारो कहाँ हाल्दैछन् भनेदेखि यो चाहिँ नि त्यहाँ त केही पनि हामीले गरेकै छैन बाबा, सहकारीमा कहाँ रबि लामिछाने छैन, सहकारीमा सही छैन, पैसा आएको त रबि लामिछाने पुरा चलनै गरिरहेको, चलन चल्ती गरिरहेको छ नि त। त्यसैले भ्रष्टाचार ठगी एक पोइन्टमा हुँदैन, त्यो कहाँ कहाँ त्यो पैसा जान्छ त्यो सबैमा ठगीको प्रकरण हुन्छ।
तर मान्छेले के भन्छन् भने रबि लामिछाने न सहकारीमा काहीँ अध्यक्ष थिए, पदाधिकारी थिए, सेयर होल्डर थिए, केही पनि थिएन। त्यसको अध्यक्ष सञ्चालकले पैसा ल्यायो। यता गोर्खा मिडिया नेटवर्कको पनि अध्यक्ष अर्कै मान्छे जीबी राई अध्यक्ष, उहाँ महाप्रबन्धक एज एउटा कार्यकारी कर्मचारीको हिसाबले चाहिँ त्यसलाई परिचालन गर्नु, पैसा कहाँबाट आयो के आयो भन्ने कुरा अन्यथा भयो। र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नै के भन्छ भने रबि लामिछाने गोर्खा मिडिया नेटवर्कमा त्यहाँ तलमाथि राज्यबाट प्राप्त भएका कानुन नियम निर्देशिकाहरू पालना नगर्नु भएको रहेछ भने गोर्खा मिडिया नेटवर्कको सन्दर्भमा उहाँ दोषी हुनुहोला। तर अब त रबि लामिछानेलाई सहकारी ठगी भनेर सहकारीको ब्लेम त लगाउनु मिल्दैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले तर्क गर्छ।
त्यो बिल्कुल गलत हो। त्यो त धोका दिन खोज्यो हामीलाई, जनता धोका दिन खोज्यो। त्यो पैसा चोरीको पैसा ल्याएपछि, चोरीको माल ल्याएर कहीँ बिक्री गरिरहेको छ भनेदेखि र त्यो विक्रेताले त्यो चोरीको माल बिक्छ भनेदेखि ऊ दोषी हो कि होइन? चोरीको माल कुनै चोरले चोर ल्यायो, त्यो माल तपाईँको बाइक चोरी भयो, चल्नुमा त्यही छ, बाइक चोरी गर्यो, अहिले उसमा सस्तोमा उसले बेचिदिन्छ, हो कि? त्यो विक्रेताले त्यो राम्रै भावमा फेरि अर्कोलाई बेच्छ। अब त्यो समात्यो, ओहो यो त उसले पक्का भोगिदियो नि, उसले चोरबाट चोरेको छ। अब उसले मैले त चोरी गरेकै होइन भा, मेरो त दोकानबाट आएको त्यो बाइक त मैले बेचे पो त भन्न पाइन्छ? The fact is ठगी चोरी चाहिँ नि एक पोइन्टको मात्रै हुँदैन, त्यो कहाँ कहाँ जान्छ सबै इन्भल्भ व्यक्तिहरू सबै इन्भल्भ हुन्छ।
त्यसो भए ग्यालेक्सी 4K मा तलब खाने कर्मचारीहरू पनि दोषी हुन्छ नि डाक्टर साहब?
एब्सोल्युटली कर्मचारी होइन यो मान्छे, कर्मचारी त्यही त प्रब्लम भयो, यो कर्मचारी होइन, ऊ त महाप्रबन्धक, डाइरेक्टर, त्यसमाथि सेयर होल्डर।
15%को सेयर होल्डर।
15% भने 15% कम हो, 15% सेयर होल्डर भने कम हो, एक करोडमा त 15 लाख हुन्छ त्यो। त्यसैले नि यो ठगी डेफिनेटली हो, 100% ठगी हो। रबि लामिछाने मुसिएकै छन्, तर उनको खुबी के रहेछ र उनको स्वतन्त्र पार्टीको खुबी के रहेछ भने दोषीलाई निर्दोष त्यहाँदेखि भएर एकदम हामी निर्दोष ठहराउन सक्ने खालको चाहिँ धोका जनतामा दिन सक्दा रहेछन्।
झुटलाई पनि सत्य बनाउने।
एकदम झुटलाई सत्य बनाउने क्षमता यिनमा रहेछ। र मलाई लाग्छ यो ठगीको यो जुन यो झुटलाई सत्य बनाउने खालको चाहिँ रबि लामिछानेको अहिले मात्रै त्यो खुबी होइन रहेछ। मेरो विचारमा यो अमेरिकादेखि नै त्यो आएको हो मेरो विचारमा, किनभने मैले सुनेको छु अमेरिकामा यस्तै ठगी ठगी के भएरै यिनी आएका छन्, हामी सुनेका छौँ।
हो।
त्यसैले जुन रबि लामिछानेले मैले चाहिँ अमेरिकाको नागरिकता छोडेँ मान्छे नि, छोड्दै हुँदो रहेछ कि अमेरिकन गभर्मेन्ट छोडाएको छैन जस्तो लाग्छ मलाई, किनभने त्यहाँ उनी मुसिएका छन्, धेरै कुरा मुसिया भनेर अहिले बिस्तारै बिस्तारै कुरा आइरहेको छ कि
त्यहाँ क्लिन चिट नभएसम्म उसले नागरिकता त्याग गरेको ऊ त दिँदैन।
कसो दिँदैन नि, किन हामी एउटा पार्किङ टिकट छ भने पनि उसले दिँदैन, त्यो क्लियर गरेर भन्छ कि त्यहाँ एक महिनाको जेल हुनसक्छ, 2 महिनाको जेल हुनसक्छ, अमेरिका दिँदैन। मैले छोडेँ भन्दा छोड्न पाइनँ।
त्यसो भए रबि लामिछानेले क्लिन चिट समिति मार्फत पाएका छैनन् डाक्टर साहब।
एब्सोल्युटली कहाँको क्लिन चिट डेफिनेट। हेर्नुहोस्, मतलब सिम्पल थिङ, चोरी गर्छ कसैले मोबाइल चोरी गरेर एक ठाउँमा बेच्छ, त्यहाँबाट त्यो समातिन्छ, पुलिसले समात्छ, उसले थाहा पाउँछ यो चोरबाट किनेको छ, ऊ पनि उत्तिकै दोषी, तैँले चोरबाट कसरी किनिस् त? तर यहाँ त आफू महाप्रबन्धक र 15% सेयर भन्दा मालिक ऊ होइन, ऊ कर्मचारी होइन, ऊ त सेयर होल्डर भने त मालिक हुन्छ त्यो, माने कर्मचारी होइन त्यो। त्यसैले त्यो पैसा आएको छ, उसलाई थाहा छ कि कहाँबाट पैसा आएको छ, जीबी राई। अनि चेयरम्यानले उनीसँग परामर्श नगरे होला कि यो कसरी पत्याउन सक्ने कुरा हो? चेयरम्यान र जम्मा सेयर होल्डर त जम्मा 15% र 85% दुईजना मात्रै सेयर होल्डर, अरू एकजना डाइरेक्टर राखेको थियो।
हो।
4-5 जनामा अरबौँको चाहिँ सम्पत्ति यहाँ ल्याएर छ, त्यसमा के यी सब सल्लाह नभए होला, थाहा नै नभएको होला कि यो हुनसक्छ यो कुरा? कतिसम्म बेइमानी गर्नु खोज्यो हामीलाई, कतिसम्म धोका दिनु खोजेको, झुटलाई कम्प्लिट सत्यमा
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदीय छानबिन समितिबाट सहकारी प्रकरणमा रविजीले क्लिन चिट पाउनुभयो भनेको यो झुटा हो, यो जनतालाई झुक्क्याउनु हो।
असम्भव, कम्प्लिटली झुक्काउने हो, यो असत्य कुरा हो। यो त खप्पिस मान्छेले मात्रै यस्तो गर्छ। म देख्छु त्यहाँ सायद राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रबि लामिछाने लगायत धेरै त्यहाँ यस्ता खप्पिस जस्ता मान्छेहरू त्यहाँ जो चाहिँ यस्तै यस्तै काम गरेर आएको छ, बुझ्छु म त अहिले। किनभने
किन यस्तो झुट बोल्छन्? दिउँसै रात पार्ने जस्तो ऊ चाहिँ किन दिन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले?
होइन यस्तो नेता भयो नि त, नेतागिरी गर्न त्यस्तै गर्नु पर्दो रहेछ नि। तपाईँ कुन चाहिँ नेताले सच्चा बोल्छ, कुन चाहिँ रवि ओलीजीले अघिल्लो दिन देउवासँग सही गरिसके, यता आएर भोलिपल्ट प्रचण्डले चाहिँ आमै कहाँ मलाई थाहा पनि छैन भन्छन् भनेदेखि त्यस्ता धोकेबाजहरू छन् यिनीहरू। प्रधानमन्त्रीको स्तरमा त त्यो हुन्छ भनेदेखि रबि लामिछाने त त्यो बेलामा त त्यो ग्यालेक्सीमा त ऊ कुनै पार्टी पनि थिएन, पोलिटिक्स पनि थिएन भनेदेखि
धोका र झुट बोल्नलाई रबि लामिछाने र केपी ओलीहरू बराबर भइसक्यो डाक्टर साहब।
ओली त च्याम्पियनै देखिए, यसपालि त च्याम्पियन देखिए। किनभनेदेखि प्रचण्डलाई त्यत्रो त्यो धोकेबाज प्रचण्डलाई झन् त्यो माथि पनि डबल धोका दिन सक्नु भने त्यो त च्याम्पियन पनि डबल च्याम्पियन हो नि, यो त डबल।
नेपालको राजनीतिमा सबैभन्दा ठुलो धोकेबाज केपी ओली हो।
अहिले त च्याम्पियन धोकेबाजलाई झन् धोका दिनेलाई के भन्ने त भन्नुहोस् त? प्रचण्ड जति धोकेबाज को थियो? माओवादीलाई धोका दियो, अपाङ घाइते अपाङ धोका दियो, बेपत्ता परिवार धोका दियो, आफ्नै सहयोगीलाई धोका दियो, वाइसिएलको त्यहाँलाई धोका दियो, जनमुक्ति सेनाको आयोगमा धोका दियो। कसलाई धोका दिएन प्रचण्डले? राष्ट्रलाई धोका दियो। जनमुक्तिको चाहिँ नि त्यो जनमुक्तिको जुन जनमुक्तिको त्यत्रो सेनाको त्यो उ थियो, जनतामा राष्ट्रमा यो गर्छु ल्याएको धोका दियो। प्रचण्ड जति धोकेबाज त को छ? उनलाई पनि चित खुवाउने गरिकन धोका दिन सक्ने मान्छे त महान। यो त वाह, हामी त मान्यौँ
अहिले अब रबि लामिछानेले पनि केपी ओलीको फलो गर्दै हुनुहुन्छ त्यसो भए?
न। ओ यस, हेर्दाखेरि अहिले त्यस्तै लाग्छ। बरु केपी ओलीलाई फलो नगरे मात्रै नै टक्कर खाँदै भए बालन शाहले निस्केछन्। म त भन्छु बालन शाह बापरे बा, अरू बरु ओलीको पछि लागे, ओलीको बोलीको पछि लागे भनौँ न, तर बालन शाहदेखि भने टक्करै खाएर बसेको छ। त्यो मलाई त्यो चाहिँ गजब लाग्यो।
त्यसो भए डाक्टर साहब अब रबि लामिछानेले त अब उहाँ आफू निर्दोष देखिन सक्ने, उहाँको आफ्नो धर्म भइहाल्यो, म निर्दोष छु भनेर त सबै मान्छेले भन्छ, कसैले पनि म दोषी छु मलाई कारवाही गर भन्ने कुरा भएन। हार्वर्डको युनिभर्सिटीमा पढेर आएको त्यत्रो अन्तर्राष्ट्रिय विज्ञ भनेका स्वर्णिम वाग्लेहरू अरू अरू नेताहरूले चाहिँ त्यो नेपाली भाषामा लेखिएको प्रष्ट कारवाहीको सिफारिस गरिएको प्रतिवेदन चाहिँ किन क्लिन चिट भन्दै हुनुहुन्छ स्वर्णिम वाग्लेहरू? त्यसो भए
स्वर्णिम वाग्ले के छ भनेदेखि मैले हेर्दाखेरि स्वर्णिम वाग्ले चाहिँ नि एकदम अवसरवादी रहेछ। उहाँको कङ्ग्रेसमा थिए दाजु,
रबि लामिछानेलाई यस्तै गोलमटोल बनाएर उहाँले आफू राजनीतिक रोटी सेक्दै हुनुहुन्छ?
म त्यहाँ आउँदैछु। सी, स्वर्णिम वाग्ले पनि खप्पिस भएर आएका रहेछन्, इन्टरनेसनल जगतमा एक्सपिरियन्स भएका। यहाँ आएर कङ्ग्रेसमा कति कति व्यक्तिहरू छन्, कति निकै पढालेखा व्यक्तिहरू छन्, तिनीहरू सबैले चाहिँ नि कङ्ग्रेस तत्काल चट्ट एउटा सानो कुरा लिएर छोड्न त परेन, तर दाजु भाउजूसँग कुरा मिलेन भनेर उनी चट्टै छोड्छन्।
हो
माने त्यो डेफिनेट यता पनि कुरा नमिलाएर आउँदैन थियो नि। भने मतलब यी कङ्ग्रेसलाई धोका दिएर आएको र यस्ता आएर राम्रो गएर मलाई कहिले पनि मन परेन। म पहिल्यै भनेको छु धोकेबाज हो स्वर्णिम वाग्ले, किन कङ्ग्रेस पार्टीलाई धोकै दिएको।
हो हो।
कङ्ग्रेस पार्टी स्प्लिट हुनु एउटा कुरा, देउवाले गिरिजासँग स्प्लिट गर्यो, I agree, तर धोका दिएर निस्किनु त्यो चाहिँ नि आए राम्रो गए राम्रो चाहिँ नि यी जति खतरनाक मान्छे कोही हुँदैन। अब राजसभामा आउँ, स्वर्णिम वाग्ले ढुकेर बसेको छ, रवि डाउन हुन्छ हुन्छ, अब रविले जति उक्सायो, जति उसले त उसको रोटी जति सेक्यो रवि उति उक्सिन्छ। ए तपाईँ त कहाँ दोषी, तपाईँ पक्कै दोषी होइन, मै भन्छु तपाईँ दोषी। त्यो भन्दा रवि हो म त दोषी होइन भन्दा हामी भन्छ त्यो बाँको दोषी, खतरनाक दोषी रहेछ भनेपछि त अब त्यो कुनै दिन त यस्तो आउँछ, अब रबि लामिछानेले राजीनामा दिनुपर्ने हुन्छ। अनिखेरि पार्टीमा को आयो त नेक्स्ट स्टेप?
स्वर्णिम वाग्ले आयो नि।
So you C,
त्यसो भए यो क्लिन चिट छ भनेर उहाँले संसदको बाहिरपट्टि आएर जे भन्नुभयो यो नबुझेर होइन, जानी बुझिकन योजनाबद्ध हिसाबले भन्दै हुनुहुन्छ।
ओ जानी बुझिसँग स्वर्णिम वाग्ले राम्रो बुझेका छन् कि नेक्स्ट नेता राजसभाको स्वर्णिम वाग्ले, उनीहरू राम्ररी बुझिकन आएका छन्, त्यसै आएका छैनन्। कङ्ग्रेस पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नु मतलबै त्यहाँ उनले के बुझ्यो भने यो रबि लामिछाने खालि बकबक गर्ने मात्रै हो, क्यारिजमा देखाएर आएको छ, तर यसको चाहिँ कुनै बुद्धि छैन। उनको सोच है, म मेरो सोच होइन, उनको बुद्धि छैन, कुन दिन यो फस्छ फस्छ ग्यालेक्सीमा डुबाएर आएको छ। पक्कै पनि ग्यालेक्सीको बारेमा यो स्वर्णिम वाग्लेलाई पहिलेदेखि थाहा थियो। उनीहरूले यसले त्यहाँ फस्छ फस्छ, फसेपछि यसलाई पम्प गर्दै जाने, लामो रोप चाहिँ दिने उसलाई झन्डा आफूलाई झुन्डाउनुको लागि, अनि आखिरमा त राष्ट्रिय स्वतन्त्र पार्टी त मेरै हो बा।
उहाँ अब नेपाली काङ्ग्रेसभित्र छँदाखेरि पनि गगनलाई उहाँले मेरो अनन्य मित्र, मैले कहिल्यै पनि भुल्न सक्दिनँ, राजनीतिक गुरु भनेर एक किसिमले स्वर्णिम वाग्लेले भन्नुहुन्थ्यो। कतै गगन थापाको कनेक्सन त छैन डाक्टर साहब? राष्ट्रिय स्वतन्त्र पार्टी ठुल्ठुला पार्टीहरूले सानसाना पार्टीहरूमा आफ्ना मान्छेहरू छिराउने, पार्टीमा छिन्न भिन्न गराउने राजनीतिमा त अनेक हुन्छ नि डाक्टर साहब, हुँदैन षड्यन्त्र टिक्दम?
I doubt. या यसो पार्टी फ्रेन्डसिप हुनसक्छ र फ्रेन्डसिपमा चाहिँ यति मात्रै तँलाई बताउँ, एउटै घरभित्र दाजुभाइभित्र एउटा कम्युनिस्ट पार्टी एउटा कङ्ग्रेस पार्टी, मातृका प्रसाद र चाहिँ नि माने यो उहाँ कोइराला अब बिपी बाबु मातृका प्रसाद गिरिजा एकातिर, हामी अर्को कोइराला हुनुहुन्छ कमल कोइराला त कङ्ग्रेस पार्टी, एउटै परिवारमा त हुन्छ भनेदेखि पार्टीमा हुन्छ हुन्छ, मित्र पनि हुन्छ।
कमल कोइरालाजी हुनुहुन्छ
र कतिले त जानी जानिकन विभिन्न पार्टीमा विभिन्न छोराहरू बसेर चाहिँ नि उपाडि आए पनि आफ्नै उपाडि आए पनि आफ्नो भरे बाहिर चाहिँ यहाँ र यहाँ गरे भित्र सबै मिलेका हुन्छ कि, त्यसैले त्यो अचम्म हुँदैन।
आफ्नै। अहिले मान्छेले आशंका गरिरहेछन् कतै गगन थापाकै खेलो त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वर्णिम वाग्लेलाई त्यहाँ छिराएर राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई गलत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो वर्चस्व कायम गर्ने गगनकै खेल पो छ कि भनेर भन्छन् मान्छेहरू।
गगन थापा गगन त्यसो हो भने गगन थापा महाको पट मूर्ख रहेछन्, किनभने कङ्ग्रेस पार्टीमा उनको चान्स अझ पनि छ। जतिसुकै देउवाले उनीलाई दबाए तापनि आखिर गिरिजाले पनि त देउवालाई दबाएकै हो, त गिरिजा नरहने बित्तिकै त देउवा त आए, आखिर त्यो आउने मान्छे छोड्न माने त्यो पार्टीभित्र बसेपछि त त्यो चाहिँ के मसान कुरे मुर्दा भेटिन्छ भन्छ नि, त्यहाँ बसेर दुःख सुखमा भोग गरेर बसेको मान्छे त अब आखिर गिरिजासँग त्यत्रो टक्कर खायो देउवा, त आखिर आयो नि त, गिरिजा हट्ने बित्तिकै देउवा नै आयो, ऊ त आएन, गिरिजाको छोरी त आएनन्, गिरिजा कोइराला पनि आएनन्, आखिर आयो त देउवा नै आयो नि त।
देउवा।
भनेदेखि अब यहाँ पनि त्यस्तै गगन थापाले यति वर्ष कङ्ग्रेस बस्यो, विद्यार्थी युगदेखि बसेको छ, कङ्ग्रेस आफ्नो आफ्नो हो, देउवाले पो उसलाई त्यहाँ थिचेको छ, तर नत्र भने त देउवा माइनस गर्ने त गगन थापा त माथि उठिहाल्छ नि। त्यसैले उसले अगर त्यो पार्टी ओहो यता मैले छोड्न पऱ्यो भने,
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्ध्याउनलाई त रबि लामिछाने त्यो गगनले पार्टी छोड्नै पर्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै गरेर सिद्ध्याइदिए पुग्यो नि डाक्टर साहब।
मैले तपाईँलाई कुन चाहिँ भन्दैछु भने गगनले यताबाट छोड्न पऱ्यो भने उता अब स्पेस बनाएको भन्ने कुरा मैले गर्दैछु, तर उनले यताबाट उनलाई सिद्धाउनलाई गरे त्यो चाहिँ मेरो विचारमा त्यो गर्नै पर्दैन। किन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हेर्दाखेरि त मैले त्यो पार्टी जति हामीले जे आशा गरेका थियौँ नि, जुन स्तरमा पुर्याएका थियौँ त्यो त पटक्कै होइन रहेछ नि।
आफै सिद्धिन थालेको थियो डाक्टर साहब।
आफै सिद्धान्त इम्प्लोजन, यसलाई इम्प्लोजन भन्छन्। एक्सप्लोजन भने बाहिरबाट फुट्ने, इम्प्लोजन भने भित्रबाट फुट्ने, आफ्नै कर्तुत। अब अध्यक्ष नै यसरी मुसिसकेपछि त्यसलाई सबै स्वर्णिम वाग्ले सरले सबै लगाए सबै चाहिँ नि ठिक गरेछ ठिक गरेछ भनेपछि इम्प्लोजन भएन। जस्तो तपाईँको चाहिँ नि राजा, एउटा राजा रहेछन्, उनलाई बेकुफ बनाएर चाहिँ दुईवटा चाहिँ नि जवाहिरीहरू आएछन्, सुजीकाहरू आएछन्। ओहो हामी त राजाले यस्तो लुगा माने हिरै हिरोको लुगा बनाउँछौँ, यो एम्परर्स क्लोथ भना आए। उनले के भने तर हामीले बनाएको लुगा यस्तो हुन्छ कि चाहिँ नि सच्चा दिलको मान्छेले त्यसलाई देख्छ, नदेख्ने चाहिँ नि राजाले चाहिँ नाङ्गो देख्छ भनेर भन्दै।
देख्छ।
अब एक्चुअली उनीहरू त सब लुट्न आएका थिए। अब राजाबाट हिरा पनि आयो, मोती पनि आयो, माने सबै त्यो जडान गर्नको लागि त्यो लुगामा पोसाकमा मखमल पनि आयो, सिल्क पनि आयो। यिनीहरू त ठगेर लिँदै लिँदै लुकाउँदै गरे। अब आखिरमा दिन आयो, राजाले पोसाक पहिरे, पोसाक त केही पनि थिएन। अब राजाको ओहो यसो मिलायो यसो मिलायो गरे राजा। अब राजाले पनि पढाएको थियो, बाबु छैन भनौँ, आफ्नो आँखा एकदम अन्धोस हुन्छ, के भन्ने, अब छ भनेदेखि म देख्दिनँ। राजा पनि अब राजालाई सहर घुमाउनु लाग्यो, नाङ्गै छ राजा, रियालिटी नाङ्गै छ। अब सबै प्रजाले पनि ओहो हो राजा त कस्तो राम्रो लुगा, कस्तो हिरा चम्क्या भने एउटा बालकले त्यहाँनिर ए राजा त नाङ्गो छ भनेर भन्दैछ कि। यहाँ रबि लामिछाने पार्टी पनि त्यस्तै खालको हो,
त्यसो भए रबि लामिछानेलाई पनि स्वर्णिम वागले अरू अरू नेताहरूले यस्तै बनाउँदैछन्।
सबैले एक्ज्याक्टली यही अवस्था हुन्छ।
त्यसो भए
उनले थाहा छ कि यो नाङ्गिसकेको छ, यो नाङ्गिसकेकालाई हामी नाङ्गो किन भनौँ, उसले आफै नाङ्गो भएर हिँड्न दिउँ, कुन दिन कुन जाने ए त नाङ्गो रहेछ भनिदिन्छ, ऊ कल्याङ खुलुङ खत्तम हुन्छ।
अब संसदीय छानबिन समितिले कारबाहीको लागि सिफारिस गरेको छ डाक्टर साहब, उहाँको नामै तोकेर।
या हुन्छ।
त्यसो भए अब उहाँमाथि एन्टी मनी लन्ड्रिङ होइन लगायतका थुप्रै मुद्दाहरू उहाँमाथि आकर्षित हुन्। त्यसो भए रबि लामिछाने अब कुनै न कुनै कालखण्ड, कुनै न कुनै बेलासम्म चाहिँ यो कानुनले सजाय हुनुपर्छ, सजित हुन्छ नि डाक्टर साहब?
अब तपाईँ अब नेक्स्ट आउनुभयो नि, भेरी इम्पोर्टेन्ट थियो। अब भन्नुभयो नि तपाईँले, अब यिनले चाहिँ सिफारिस गरेछ उनको चाहिँ सुन्नुहोस्, त्यही पोइन्टमा आउँदैछु।
कारबाही होला, गर्ला सरकारले, कार्यान्वयन गर्ला?
अब the question is होला त कुरा त्यो पो त, यो सबै त लेनदेन, सबैको कुरा त 21 सिटमा छ, पार्लियामेन्टमा 21 सिटको कुरा छ, चुनाव आउनु त 84 हो, 3 वर्ष बाँकी छ। कतिवटा लेनदेन, कतिवटा सरकार फेरि गिल्ने हुन्, कतिवटा सरकार फेरि बन्ने हुन्, कसलाई को चाहिने हो, कसलाई को नचाहिने हो। 21 सिटको त महत्त्व त 21 सिटको महत्त्व त धेरै हुन्छ हेर्नुहोस्। त्यसैले अब छानबिन होला त, साँच्चीकै होला त। अब त सरकारमा आयो, अस्ति त पार्लियामेन्ट्री कमिटी थियो, उसलाई कसै निर्देश दिन सकेन। फेरि यो थापाले राम्रो काम गरेको छ, ऊ नाम के अरे सूर्य, राम्रो काम गरेको छ, उसलाई त कसै कन्ट्रोल गरेन, एमाले भए तापनि उसलाई कन्ट्रोल त भएछ।
सूर्य थापा।
अब त सरकारमा आयो, अब सरकारमा आएपछि त अब सरकारले, अब नारायण काजीले पनि त 3टा त्यता मुद्दा खोले, के गर्न सके त? सरकारमा पुगेपछि के पनि गर्न सकेन। सो यहाँ पनि त्यही हो। अब देउवालाई उसलाई क्लिन चिट दिनु छ कि स्वतन्त्र पार्टीले
अब त्यसो भए सत्ताको सौदाबाजी हुन्छ रविसँग सबैले।
अब कम्प्लिटली सत्ताको सौदाबाजी। रबि लामिछाने म सुन्छु अहिले देउवाका पनि पुगिसकेका छन् रे, ओलीका पनि पुगिसकेका छन् रे, सबैतिर पुगेका छन्। र मलाई शङ्का के छ भने यति हुँदा हुँदै पनि यो त पार्लियामेन्ट कमिटीले दियो, पार्लियामेन्ट कमिटीलाई देउवाले पनि ओलीले पनि त्यति कन्ट्रोल त गर्न सक्दैन, त्यहाँ अरू पनि छन् मेम्बर। मलाई लाग्छ यिनीहरू सबै आश्वासन दियो होला, कमिटीले जेसुकै भनोस्, आखिर जब छानबिनको कुरा आउँछ हेर्नुहोस् रविजी, don't worry, हामी छौँ नि तपाईँको लागि त, हामी किन छैनौँ तपाईँको लागि नभने होला।
त्यसो भए कारबाही भोग्ने सम्भावना कम छ त्यसो भए, अथवा भोगे भने पनि
भोग्दै भोग्दैनन्, भोग्ने चान्सै छैन। के कुरा गरे, भोग्ने चान्स
रबि लामिछानेले कारबाही भोग्नु पर्दैन, जेल जानु पर्दैन।
जनताको नजर, जनताको उसमा अदालतमा उनी दोषी भइसकेका छन्, हाम्रो नजरमा कम्प्लिट दोषी छन्, त्यो कुरो शङ्कै छैन। तर पोलिटिकल नजरमा उनलाई निर्दोष ठहराउँछन्, हेर्नु होला।
यो एउटा उखान छ नि डाक्टर साहब, मामाको धनमा फुपूको श्राद्ध कि के भन्ने। उहाँले 5 लाख 6 लाख तलब खानु रहेछ रबि लामिछानेले, सहकारी ठगेर ल्याएको के गरेको सम्पत्ति जे जेसुकै होस् भन्ने हिसाबले खानु भएको भनेर भन्न सकिन्छ डाक्टर साहब?
हो त नि, हो पैसा हो त नि, स्योरली त्यही हो। नत्र पनि 5 लाख 6 लाख कहिले तपाईँ त मिडियामा काम गर्नुहुन्छ, तपाईँ 5 लाख
5 लाख 6 लाख भने अलि धेरै नै हो नि 5 लाख 6 लाख भनेको।
हामी कम हो, 5 लाख 6 लाख तलब। आज यो बिचरा चाहिँ बस कन्डक्टर बस ड्राइभर चाहिँ ठेला गाडी नै भरे के खाउँ भन्ने छ, 5-6 लाख खाएको छन्, कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? त्यही चोरीको धन खाएको होइन र, चोरीको लुटेको धन, डकैती गरेको धन र थाहा नपाइकन खाएको छैन। ऊ महाप्रबन्धक, उसलाई सबै थाहा छ पैसा कहाँबाट आएको छ। के कसै थाहा नहोला?
रविलाई थाहा छ डाक्टर साहब त्यो?
महाप्रबन्धक बाबा, he is the director for everything. Chairman त चेयरम्यान भयो, उसको काम पैसा ल्याइदिने हो। त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो लेखा त्यहाँ लेखेको नहोला, के कुरा गरे? हामी यो के यो उसमा त्यो क्यासिनोमा खेले हो र भने
उहाँले के भन्नुहुन्छ भने म न यताको अध्यक्ष न सहकारीको अध्यक्ष, अब यताको अध्यक्षले पैसा फन्ड ल्याइदिनु भयो, म त ओन्ली चेक काट्ने हो, कर्मचारीलाई तलब खुवाउनै पर्यो, म्यानेजिङ डाइरेक्टरले घाँस काट्ने कुरा भएन, चेक काटेर नकाटेर भन्नुभयो।
त्यो रबिस हो। फर्स्ट पार्ट ठिक हो, यताको पनि चेयरम्यान होइन, उताको पनि चेयरम्यान। सेकेन्ड पार्ट कम्प्लिट गलत हो, झुट हो। किनभने म खालि चेक काट्ने मान्छे मात्रै हो भन्नु तिमी, म मालिक पनि हुँ, म महाप्रबन्धक पनि हुँ, र त्यहाँ हरेक प्रबन्ध कुनै पनि कम्पनीमा सोध्छ डाइरेक्टरले त के हुन्छ, उसले हेर्छ चाहिँ यो पैसा कहाँबाट आयो, कहाँ जाँदैछ, त्यो पैसा हिनामिना भएको छैन, कताबाट आएको पैसा, के को लागि आएको पैसा, त्यो सबै हेरिँदैन। के कुरा गरे, यो त कम्पनी हो, कम्पनीमा जसो यो क्यासिनो हो र क्यासिनोमा पो तपाईँ जे पनि त्यहाँ कुनै ट्याक्स हुँदैन, के हुँदैन, लेखापढी हुँदैन। यो त कम्पनी हो बाबा, कम्पनी ऐनमा चल्छ। कम्पनी ऐनमा चल्दाखेरि महाप्रबन्धकले भन्न पाउँछ कि म त कहाँ खाइ चेकमा कसको आधारमा चेक काट्यो त, किन काट्यो त चेक काट्न पाइन्छ तिमीले? मतलब चोरीको धन ल्यायो, म कहाँ चोरीको धन आयो, पुलिसले मेरो धन समात्यो
राज्यले अब जस्तो कुनै कम्पनी खडा गर्दा के गर्दा पैसा कहाँबाट आयो, स्रोत कहाँबाट ल्यायो भनेर त्यो अर्को इन्भेस्टिगेसनको पनि पाटो छ।
हो।
राज्यका निकायहरूले पनि ती सबै पैसाहरू कहाँबाट आयो, के आयो, ग्यालेक्सी अथवा यो गोर्खा मिडिया नेटवर्कमा यति पैसा कहाँबाट आयो भनेर हेर्नुपर्ने दायित्व होइन डाक्टर साहब?
स्योर पक्कै त्यसै भन्छ ट्याक्स तिरेको छैन भने आइसक्यो नि कुरा त। उनले ट्याक्सै तिरेको छैन भने कुरा आइसक्यो। अहिले ट्याक्सै तिरेको छैन भने त कुरा त आइ नै सक्यो। त्यो हेरेका त छन्, इन्कम ट्याक्स डिपार्टमेन्ट कमसेकम हेरेको रहेछ। तर फेरि त भन्छु नि, ग्यालेक्सीमा जुन बेला यत्रो ठगी, अहिले सुन्दाखेरि त 65 कति अरब करोड चाहिँ ठगी नै भएको रहेछ नि त।
हो, 65 करोड।
त्यति रकम ठगी हुँदाखेरि त्यो बेलामा जब जीबी राई पोलिटिसियन होइन, रवि लामिछाने पार्टी खोलेको छैन, पोलिटिसियन होइन, त्यो बेलामा त्यत्रो रकम हिनाम हुँदाखेरि के पोलिटिकल चाहिँ नेतृत्वको कहीँ न कहीँ चाहिँ सपोर्ट समर्थन नपाइकन के हुन सक्ला? के हुन सक्ला? पोलिटिकल समर्थन आड पोलिटिकल चाहिँ हिनामिना हिस्सा नमिलिकन त्यत्रो रकम हिनामिना हुन सक्ला? त्यो दुइटै चाहिँ नि त्यो पोलिटिसियन होइन, न रबि लामिछाने न जीबी राई। भन्दाखेरि कसको चाहिँ नि आडमा भएको छ?
त्यसो भए त्यति बेला पोलिटिकल नेतृत्वहरूकै छत्रछाया थियो त्यो बेला।
ओ यस 100%। त्यसैले त जीबी राईले कुनै पनि सरकार ल्याउँदैन, न कङ्ग्रेसले न एमाले न कोही, हामीले थाहा भएन कि कुन कुन नेता कुन कुन पार्टी यहाँ मुसिया छन्। प्राय गरेर यति ठुलो रकममा सबै मुसिया हुन्छ, मिल्ने बेलामा त काले काले मिलेर खाउँ भाल्ने हुन्छ, बाहिर न्यार न्यार गर्छन्, हामीले आँखामा छारो हाल्छन्, हामीलाई धोका दिन्छन्, तर भित्र त पैसामा र पावरमा त यिनीहरू पैसामा त सबै मिलेका हुन्छन्।
डाक्टर साहब, अब दुई तिहाईको झन्डै झन्डै शक्तिशाली सरकार छ यो। अब कङ्ग्रेस र एमाले भनेअनुसार 5 वर्ष आगामी अब बाँकी कार्यकाल हामी यसरी टुङ्ग्याउँछौँ भनेर प्रधानमन्त्रीको कार्यकालसम्म दुई नेताहरूले बसेर बाँडफाँड गर्नुभएको छ। यो 84सम्म यो कोलिसन गभर्मेन्ट जान्छ र यो कोलिसन गभर्मेन्टमा न माओवादी चाहिएको छ न राष्ट्रिय स्वतन्त्र पार्टी, अब कसैलाई चाहिएको छैन अहिले कोलिसनलाई। त्यसो भए अब केपी ओली र शेरबहादुर देउवाले रवि लामिछानेसँग किन सौदाबाजी गर्ने? उहाँलाई कानुनले प्रष्ट भनेको छ भने उहाँले सिधै जेल हाल्न सक्नुहुन्न?
सी तपाईँ फेरि भन्नुभयो नि देउवा र ओली मिलेका छ भन्नुभयो। अब ओलीमाथि कसले विश्वास गर्छ? ओली भोलि फेरि चट्ट प्रचण्डसँग चाइनाको अलिकति प्रेसर आएर फेरि भोलि चट्ट प्रचण्डसँग अरे हामी त कम्युनिस्टहरू, हामी कहाँ कहिले फुट्छौँ त, हाम्रो त नीति सबै एउटै, सिद्धान्त एउटै, म कङ्ग्रेसमा त देखाउने मिल्न पो गएको त, मलाई त थोरै म कङ्ग्रेसमा मिल्न गएको त, त्यो देउवालाई फसाउनु पो म गएको त, म त यही हामी त प्रचण्डसँग पहिलेकै मेलमिलाप छ भनेर दुइटा फेरि अँगालो हालेर परम मित्रता भने नहुन पनि सकिन्छ? धोकेबाज भने प्रचण्ड पनि धोकेबाज, ओली पनि धोकेबाज, यसमा बरु देउवा त्यही धोकेबाज होइन भन्दाखेरि त्यो लाटो देउवालाई यिनीहरूले नफसाउनु के कुरा गरे? तपाईँ 84मा ओली र चाहिँ नि देउवा मिलेर 84 पुग्छ त भट्टाउनु भएको छ? साँच्ची नै भट्टाउनु भएको छ?
विश्वास नगर्ने डाक्टर साहब, नेताहरूले गरेको सम्झौतालाई विश्वास नमान्ने?
कहाँबाट विश्वास होइन? कसरी तपाईँले जब घर बालुवामा बनाउनुहुन्छ नि त्यो घर ढल्दैन भन्ने भन्न सकिन्छ? हो, केही समय रहन्छ तर आखिरमा ढल्छ। धोकामा बनेको चाहिँ यो सरकार कम्प्लिट धोकामा बनेको सरकार, सिद्धान्तविहीनको सरकार, पोलिसी र प्रिन्सिपल नभएको सरकार कसरी टिक्न सक्छ? दुईवटा कम्प्लिट अपोजिट पार्टीहरू, एउटा कम्युनिस्ट एउटा कङ्ग्रेस। जब त्यो कङ्ग्रेस जब बिपीले चाहिँ नि कम्युनिस्टसँग कुनै चाहिँ नि विश्वास नगर्नु, कहिले पनि चल्तन नजोड्नु भन्नुभएको थियो भने कसरी मिल्छ?
त्यसो भए रविलाई कारवाही हुने सम्भावना त छैन डाक्टर साहब, त्यसो भए उहाँ पावरले नै फुत्किनुहुन्छ त्यसो भए।
असम्भव, हुँदै हुँदैन। उहाँ पावरफुल हुन्छ, स्वर्णिम वाङले फस्छ, स्वर्णिम वाङले यसरी हाँ गरेर बसेका छन् नि, उनीहरू चाहिँ नि वाङ खान्छ आगे हेर्नु होला। अब जब चाहिँ नि ढुकेर बसेका छन् नि, यिनले त्यो मासुको चौडो खाने पाउनु छैन, किन रबि लामिछानेलाई पोलिटिकली उनलाई चाहिँ निर्दोष ठहरिन्छन् र उनलाई कम्प्लिट छुटकारा मिल्छ, जबकि हाम्रो नजरमा कम्प्लिटली दोषी, उनले चाहिँ नेक्स्ट इलेक्सनमा भोट दिनै हुँदैन हाम्रो तर्फबाट, जनताको तर्फबाट चाहिँ।
जस्तो डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखमा निर्वाचित हुनुभएको इन्दिरा राणा मगर, अब हल्ला आइरहेको थियो कि सत्तारूढ दलहरूले हस्ताक्षरै सङ्कलन गरिसके, महाभियोग अथवा कुनै एउटा अभियोग लगाएर उहाँलाई हटाउने प्रक्रिया सुरु भइसक्यो भनेर जुन किसिमको हल्लाहरू आइरहेको थिए, एकाएक सत्तापक्ष त्यहाँबाट ब्याक भएको छ। प्रधानज्यूले नै संसदमा भन्नुभयो त्यो झुटा हो, यत्तिकै नेपालमा नभएको हावा फैलिन्छ भनेर भन्नुभयो। आखिर किन चाहिँ पछि फर्कियो सत्तारूढ गठबन्धन?
त्यही
यो काहीँ भित्र गडबड त छैन डाक्टर साहब?
बुझ्नुभयो? त्यही म भन्दैछु नि, त्यस जसरी इन्दिरा राणा मगर टोटल दोषी हुन्, 100% नेपालको बेइज्जतै गरेकी छन् तिनले, तर उनलाई पनि भित्रै उही हो लेनदेन, भित्र लेनदेन सबै लेनदेन कुरा हो। र त्यसै जसरी इन्दिरा राणा मगर फुत्किन् कुन पार्टीको?
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
बस। रबि लामिछाने कुन पार्टीको? बस। यिनलाई त फुत्किन्छन् भनेदेखि उनीलाई फुत्केलान्। तपाईँ हेर्नुहोस् त, 1 + 1 2 होइन र? त्यसरी म भन्छु के किन कुन बेला चाहिँ रबि लामिछाने पार्टी 21, यो चाहिँ एभ्रिथिङ 21 छ। अहिले बालन शाहको सिट छैन, त्यो ओली उहाँ त खनिया छन्, तर बालनको अहिले सिट हुँदो हो, 21 20 सिट हुँदो हो कि ओली खनिन्थे? खन्दैन नि। त्यो पो त रबि लामिछाने इलेक्सन रिजल्ट एब्सोल्युटली त्यो सङ्ख्या नदेखुन्जेलसम्म ओलीले के भनेको रबि लामिछाने बारे?
त्यसो सङ्ख्याकै कारणले रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जोगिन्छ डाक्टर साहब?
पानी फोका भनेका थिए, भणुवा भनेका थिए, फटा भनेका थिए। तर जब सङ्ख्या आयो तपाईँ त फेरि मित्र भइहाल्यो। सी, त्यो यो धोकै धोकाको खेलमा त च्याम्पियन धोकेबाजहरू नेपालमा छन्,
त्यसो भए रबि लामिछाने पक्राउ पर्ने, के गर्ने, प्रहरीले अनुसन्धान गर्ने भन्ने विषय चाहिँ छैन डाक्टर साहब।
चान्सै छैन। इन्दिरा राणा मगर के छ हेर्नुहोस् न बाबा, यसको त सरासर नेपालको बेइज्जत हुने गरेको भएको छ। अब हुन त भुटानी प्रकरणमा चाहिँ नेपालको बेइज्जत हुनु छ, भइसकेको छ। अब त्यहाँ आर्जु देउवाहरू फुत्किरहेका छन्, त्यो त ठुलै पार्टी भयो, भिन्दै कुरा हो, त उनलाई फुत्किने अधिकार पनि छ भन्नु अहिले त।
तर सहकारी प्रकरण र रबि लामिछाने त सबैको तारो बनेका छन् नि डाक्टर साहब।
अहिले पो भने जनताको नजरमा, सहकारीको त्यो ठगी व्यक्तिहरूको नजरहरूमा, पीडितहरूको नजरमा, आम नेपाल नजरमा रबि लामिछाने 100% दोषी, उनलाई अब नेक्स्ट इलेक्सनमा हराउनै पर्छ उनी उठे भनेदेखि। तर पोलिटिकल नजरमा उनले पोलिटिकली जस्तै इन्दिरा राणा मगर निर्दोष ठहरिन्, रबि लामिछाने निर्दोष ठहरिन्छन्, यो पक्का पक्की छ।
यो सौदाबाजीमा टुङ्गिन्छ डाक्टर साहब त्यसो भए।
किनभने आप सत्ताबाजीमै कम्प्लिटली कम्प्रोमाइजमा टुङ्गिन्छ। ओलीले जब उठेर चाहिँ इन्दिरा राणा मगरलाई चाहिँ यो त्यसो भन्छन् भनेदेखि यहाँ पनि त्यही भन्नेवाला छन्।
अब यो सरकार बनेपछि संविधान संशोधनको कुराहरू गाईगुई हामीले अलि बढी नै सुन्ने थियो, तर अहिले कम भयो। डाक्टर साहबको विचार के छ भने उहाँहरूले संविधान संशोधन गर्न सक्दैनन् भनेर भन्ने हुन्थ्यो। एउटा जबरजस्ती माहौल तपाईँहरूले नै के निकाल्नुभयो भने अब यो देशमा संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ नै हामी जानुपर्छ, संसदीय यो खालको संसदीय व्यवस्था पुरै असफल भइसक्यो भन्दै तपाईँले भन्दै आइराख्नु भएको थियो।
हो,
अस्ति पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभयो, सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ। त्यसो भए अब यो देश संविधान संशोधन गर्ने नै हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फको माहौलमा अगाडि बढायो डाक्टर साहब?
बढ्न सक्छ छैन, नबढी हुँदै हुँदैन। किनभने यहाँ अहिले सैकडौँ मान्छेले लुटे, देउवा 5 चोटि 6 चोटि प्रधानमन्त्री त्यहाँ लुट, ओली यतिचोटि प्रधानमन्त्री लुट, एउटा एउटा व्यक्ति हेर्नुहोस्, कमसेकम कार्यकारी प्रत्यक्ष चुनियो भन्दा देशले पहिले त अपनत्व ग्रहण गर्छ। सबै जात जाति एरिया डिस्ट्रिक्ट सबैले आफ्नो यो मान्छे हामीले चुनेको हौँ है, नम्बर 1। र उसले because देशव्यापी चुनिएको छ, देशव्यापी प्रगति पनि गराउँछ, सबै जात जातिको ऊ प्रेसिडेन्ट बन्छ। नम्बर 3, ऊ एक्लैले कति पो खाला र यहाँ त यो त यति मान्छेले खाएका छन्, हामीले खोक्रो मुलुक भइसकेको छ। एउटा राष्ट्रपति आउँछ, चेक एन्ड ब्यालेन्स राखौँ, त्यो राष्ट्रपतिले बाहिरबाट मुख्यतः के बाहिरबाट मन्त्री लिन पाउने बित्तिकै त्यो अब जस्तो एकदम जड त्यो हुने बित्तिकै ती मन्त्रीहरूले ब्युरोक्राटलाई ठाइँ ठाइँ पार्छन्।
भ्रष्टाचारको मुख्य जड हट्छ डाक्टर साहब।
आज त के छ, ब्युरोक्राटले किन चाहियो भने त्यो मन्त्रीलाई इलेक्सन लड्नु छ, पैसा चाहियो, सो उसले भ्रष्टाचार गर्छ, उसले यसलाई पनि खुवाउँछ। यो त विशेष सर्कल छ, ब्युरोक्राट प्रशासकहरू मन्त्रीहरू मिलेका छन्, उसलाई पनि पैसा चाहिएछ खानको लागि, यसलाई पैसा इलेक्सन लड्नुको लागि। अब त्यहाँबाट सुरु हुन्छ। अब प्रधानमन्त्री आफ्नै पार्टीबाट संसदबाट लिनुपर्ने भयो, नलिउँ ऊ इमिडिएटली भोलिपल्ट खुट्टा तान्न थाल्छ, यसलाई ढाल्छ, यो ढल्ने बित्तिकै मिलिजुली सरकार अर्को आउँछ, सबैतिर लुट मच्या छ र अस्थिरता अस्थिरता अस्थिरता, दण्डहीनता र भ्रष्टाचार व्याप्त। अब एउटा स्ट्रङ प्रधानमन्त्री या राष्ट्रपति आओस्, आउने बित्तिकै त के हुन्छ भने भ्रष्टाचारी त ल अब उसले छानबिन कमिटी गर्छ, भ्रष्टाचार ठहरिन्छ, जेल ठोकेलाई सोझे फास्ट ट्र्याक कोर्टबाट माने त्यो राष्ट्रपतिले देशव्यापी उसलाई शक्ति दिएको छ।
राष्ट्रपति तर राजनीतिक दलका नेताहरूले काङ्ग्रेस एमाले विशेष गरी के भन्छन् भने हाम्रो जस्तो चेतनामा जनताको यो अर्धचेतनाले नेपालमा यस्तै रबि लामिछानेहरू जसरी आए, बालेनहरू जसरी आए, हर्क साम्पाङहरू जसरी आए, अथवा अन्य देशहरूमा एउटा पपुलारिटी स्टन्टको आधारमा जो जो नेताहरू आउँछन् जनताले त्यस्तै एउटा राष्ट्रपति चुने भने त बर्बाद हुन्छ, यो त हाम्रो चेतनाले भ्याउँदैन, सैद्धान्तिक हिसाबमा त कोही पनि गलत छैन भनेर मान्छेले भन्छन्।
बालन भन हो, यिनी जस्तो चुनेमा त बर्बाद हुन्छ, तर हर्क साम्पाङले चुने, बालन चुने, हमाल चुने भने त्यो हुँदो रहेछ नि त। आज जे देखाएको छ यी तिनवटाले त जे काम देखाएको छन्, रबि लामिछाने छोड्नु पार्टीवाला भइसकेको छ, यिनी त पार्टीवाला होइन नि त, के हुँदो रहेछ आज भन्नु। एक्जाम्पल दियो भोलि महावीर पुन उठ्यो एक्जाम्पल, भोलि सुरेन्द्र केसी उठ्नुभयो आज राष्ट्रपति, यिनी चुनिए, देशव्यापी चुनिएको छन्। उनले चाहिँ नि एउटा आफ्नो चाहिँ नि मन्त्रीमण्डल बनाए, बेस्ट बेस्ट मान्छे बाहिरबाट लिन्छन्, एक्सपिरियन्स मान्छे लिन्छन्, लिएर चाहिँ नि अब के अनि त्यो राष्ट्रपतिलाई त्यो मान्छे काम चित्त गयो भने उसले निकालिन्छ, सिधो कुरा। उसले घुस खान पनि पाउँदैन र उसले कुनै कर्मचारीले खुसी पनि पार्नु पाउँदैन, कुनै कर्मचारी उसँग ऊ त तर्सेरै बस्नुपर्छ, किनभने यो लेनदेन कुरा हुँदैन अब त भनेदेखि। अनि त्यहाँ भ्रष्टाचार देख्यो भनेदेखि त्यो राष्ट्रपति निकालिन्छ। सुसी धेरै फरक पर्छ। लुट मच्या जुन आज सैकडौँ मान्छेले लुट्यो, हजारौँ मान्छे लुटेको ठाउँमा लुटे पनि एउटा व्यक्तिले लुट्ला त्यो राष्ट्रपतिले। यहाँ त हजारौँ, प्रचण्ड र उनका कति, ओली उनका कति, देउवा उनका कति, प्रदेशको त्यति कति। आज त लुट मचे त हामी खोक्रो भएको छौँ नि, होइन र? प्लान भएको छ। मेरो भनाइ अरू उपाय नै छैन। 60-70 वर्ष यो कुनै ट्राई गरेन भएन, मर्न आँटेछ मान्छे भनेदेखि अर्को औषधि अब दिने बेला भयो। त्यसले 100% मान्छे निको पास होइन, तर कमसेकम अपाङ्ग भए पनि त्यो मान्छे बच्छ। अर्को औषधि गरिदिएको पनि मर्छ। अब के मरेको लास राम्रो कि बरु अपाङ्ग भएर बाँचेको चाहिँ मुलुक राम्रो, त्यो is better.
त्यसो भए खाँचो अब प्रत्यक्ष निर्वाचित कार्यकारीकै हो डाक्टर साहब।
Absolutely. या राष्ट्रपति त्यो भयो भने नो प्रब्लम, त्यो भने जो पनि लड्न पाउँछ नि। अब प्रचण्ड आउनु लड मन लाग्छ, ओली आऊ लड, यिनीहरू किन मान्दैन भनेदेखि अहिले उनीहरू चलखेलमा गर्न पाएका छन्, खान पाएका छन्। यिनीहरू त अब
प्रचण्डजीले त भनिसक्नुभयो अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतितर्फ जाउँ भनेर भन्नुभयो।
त्यो जाने बित्तिकै के हुन्छ अनि सबै यो खाएर पल्केका करोडौँ अरबौँ रुपियाँ खाएका यिनीहरू हातमुख सुक्दैन, अनि कहाँबाट खाने? उनको त न त मन्त्री बन्छ, उनी आफू प्रधानमन्त्री बन्न पनि पाउँदैन, पार्लियामेन्टमा चलखेल पनि गर्न पाउँदैन, खत्तम भएन
प्रचण्डले किन भन्दै हुनुहुन्छ अहिले यो कुरा? भन्न त उहाँले पहिले पनि भन्नुभएको थियो, संविधानमा पनि नोट अफ डिसेन्ट लेखाएको छ माओवादी केन्द्रले।
होइन होइन। अब किन भन्नु भनेदेखि त्यो प्रचण्ड जसले केही देखेर त्यो पोइन्टमा जाउँ, जे देखेर जनयुद्धमा गएको थिए, जनयुद्ध मान्छे स्थितिमा जान्न नि, केही देखे त्यो हामी त्यो प्रचण्डमा, अहिलेको यो कुहिएको प्रचण्डमा नजाउँ, त्यो पुष्पकमल दाहालमा त्यहाँ जाउँ।
पुष्पकमल दाहाल नजाउँ।
त्यो पोइन्टमा उनले के देखेर जनयुद्धमा गएको थिए? विशुद्ध के मनमा राष्ट्रको लागि विचार गरेर गएका थिए। अब यति वर्षपछि 12 वर्ष कुलो फर्किन्छ, यहाँ धेरै वर्ष बितेको छ, प्रचण्डको कहीँ अलिकति बुद्धि फर्किएर चाहिँ नि बाप रे बाप मैले यति वर्ष के गरेँ, मैले पनि गरेँ, अरू पनि सबै यहाँ त मुलुक लुटेछन्, अब होइन जो मैले पहिले भन्थेँ त्यही नै हुने चाहिँ नि हुनु पर्दो रहेछ, नत्र भने त देउवाले पनि आफ्नो लुट मचाउँछ, ओलीले आफ्नो लुट मचाउँछ, हरे अब रबि लामिछाने आफ्नो लुट मचाउँछन्, सबैले लुटे मचाइरहेका छन्, हामीले पनि लुट मचायौँ, अब त भएन भनेर उनीहरू पनि अब हेर्नु। अरे एमाले कङ्ग्रेस नमान्ने किन भनेदेखि अहिले खान पाएका छन्, भोलि एउटा यिनीहरू मध्येमा कोही पनि आएन भनेको महावीर पुन आइदियो, भन्नु सुरेन्द्र केसी आइदियो, क्या भन्नु कोही जो आयो एकजना आइदियो, यिनीहरू त भात मुख सुकिहाल्ने, अब कहाँबाट खाने, कहाँबाट लुट्ने, आफ्नो मान्छे कहाँ भर्ने, कहाँ भर्ती केन्द्र बनाउने?
डाक्टर सुन्दरमणि दीक्षित आयो।
अहिले त भर्ती गर्न पाएका छन्, एम्बेसडर बनाउन पाएका छन्, लुट मचाउन पाएका छन्, माने एयरपोर्टमा आफ्नो मान्छे हाल्न पाएका छन्, माने कस्टममा हाल्न पाएका छन्, राजस्व उठान ठाउँमा हाल्न पाएका छन्, जलविद्युतमा हाल्न पाएका छन्, जहाँ पनि खान पाउने ठाउँ हाल्न पाएका छ नि।
त्यसो भए प्रचण्डको बुद्धि यो राजनीतिक उत्तरार्धमा चाहिँ अलिकति फिरेको भनेर भन्न सकिन्छ डाक्टर साहब?
हो, जब मान्छे दुःख पाउँछन्, जब मान्छे दुःख पाउँछन् तब मान्छेले चाहिँ नि भगवान् सम्झिन्छ। त्यो प्रचण्ड अब दुःख पाए, अब उनको बुद्धि अलिकति चाहिँ नि सही राष्ट्रप्रति पलाएको हो। जसै मान्छेको भगवान्प्रति बुद्धि पलाउँछ, त्यसै गरेर प्रचण्डको राष्ट्रप्रति अलिकति त्यो जनयुद्धको प्रचण्ड पुष्पकमल दाहालको जुन पलाएको थियो, अहिले यो प्रचण्डको चाहिँ नि अलिकति राष्ट्रप्रति पलाएको हुनसक्छ। यो बोलेको, यो बोल्यो, यो बोल्यो नै पत्याउँदैन।
तर प्रचण्डलाई कसैले पत्याउँछ र डाक्टर साहब? अब जनताले पत्याउँछन् प्रचण्डलाई?
त उनले भनेको कुरा सही छ, अहिले उनलाई पत्याउँदैन, उनलाई त अब राष्ट्रपति कोही पनि चुन्दैन।
प्रचण्ड अब राष्ट्रपति हुन सक्दैन डाक्टर साहब।
यो पक्का असम्भव। तर उनलाई चुन, तर उनले भनेको ठिक छ नि, हामी त्यो गरौँ अनि अर्कोले चान्स पाउँछ नि त। उनले भनेको कुरा दिएर के आपत्ति भयो त? अब उनले भनेको ठिक छ, हामीले हेर्नुहोस्
उहाँले भन्नुभयो अब म जनताको बिचमा जान्छु, संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको तर्फबाट जाउँ भनेर भन्नुभएको छ।
ठिक कुरा
यो कुरा ठिक छ, तर उहाँ आफै ठिक होइन।
एब्सोल्युटली। अब त ऊ ठिक होइन नि त। उसको त्यो बेलाको पुष्पकमल दाहालको टाइमको बुद्धि अहिले म देख्छु, तर त्यो दुःख पाएर पलायन भन्छ नि, कबीरको त दुवा छ नि त मलाई, सुख दुःख में सुमिरन सब करे, सुख में करे ना कोई, जो सुख में सुमिरन करे दुःख कायाको भए भने मतलब दुःखमा सबै भगवान भगवान भन्छन्, सुखमा त भन्दैनन्। त सुखमा भगवान भगवान भने भए पो त तिमीलाई दुःखमा भगवान्ले साथ दिन्छ त। त्यो प्रचण्डले सुख शान्ति मोज मजाक लुटपाट एकदम रवाब गर्दाखेरि त जनताले सम्झेनन्। अब जब दुःख पाए अब चाहिँ राष्ट्र जनताले सम्झे भइगयो, सम्झे सम्झे तब उनको बोली ठिक हुन्छ, अहिले भनेको ठिक हो। तर उनले पनि राष्ट्रपति म भन्छु राष्ट्रपति नम्बर 1, किनभने त्यहाँ सबै लड्नु, राजाले पनि लड्न पाउँछ। यहाँ त राजाले स्पेस दियो भन्ने त ठुलो जमात भइसकेको छ मुलुकभरि नै, स्पेस दियो हो लड्न आऊ। अब कुरो चाहिँ पार्टी खोल्न परेन, अब तिमी लड्न आऊ। अन the other hand त्यो होइन भनेदेखि प्रत्यक्ष चुनिएको हामी प्रधानमन्त्री लिउँ, त्यो प्रधानमन्त्री मन्त्री बाहिरबाट ल्याउन् र त्यो हो भने त्यो अवस्था हो भने राजालाई कम्प्लिट सेरेमोनी राजाको ठाउँ दिउँ। तब यो हौवा जुनमा पनि आयो आयो राजा आयो गणतन्त्र मासे यो बोले पनि उनीहरूको खराब काम गर्छ यिनीहरू, अनि के अरे काम बन्दैन, अनि के हामीले चाहिँ उनीहरूको गणतन्त्र मासे भने हामीलाई दोष आउन थाल्छ कि त्यो हावा किन दिने उनीलाई चान्स, त्यो चान्स किन दिने, ल्याउ राजालाई अलिकति राख भने राजालाई सेरेमोनी बनाएर आर्मी उनको हातमा हुँदैन, 46सम्म त आर्मी थियो अन्दरमा, त्यो नदेऊ, सेरेमोनी बनाइदियो माने नङ्ग्रा नाङसाङ नङसँग झिकेर खोपामा राखिदियो, धुपबत्ती गरिदियो, सेरेमोनियल किङ हुन्छन्। हामीले के अब तर प्रधानमन्त्री प्रत्यक्ष चुनेको र मन्त्री बाहिरबाट ल्याऊ एउटा त्यो त्यहाँ राजालाई स्पेस दिन सकिन्छ। यतातिर राष्ट्रपति चुनाव गरौँ, त्यहाँ हामीले दिएको छौँ, खुल्या छ, तिमी आउँछौ लड भनेर राजालाई भनिदिने, जो आउँछ लड, जो आउँछ लड, तपाईँ पनि लड्न सक्नुहुन्छ भनेदेखि त्यो हामीले अब बाटो खोलिदिएको छौँ राजालाई पनि, त्यो हुन्छ। त्यसले जुन यो जुन हौ यति डराएको छ यिनीहरू, मैले बुझिनँ यति वर्ष भइसक्यो राजासँग किन डराएको?
डराएको, एकदम डराएको मान्नु भएको छ डाक्टर साहब।
असाध्यै होइन भन्नुहोस् त, काम हुँदै अस्ति मात्रै ओली र बारे उनी ओली बारे उनी भनेको थियो नि गणतन्त्र मास्न आँटे, उनी त लोकतन्त्र गणतन्त्र जोडेका छन् कि यो बुझ्दैन कि लोकतन्त्र आफै मास्दैछन् र because लोकतन्त्र मास्दैछन् गणतन्त्र मान्छेले नगरेर राजा आऊ भन्न थालिसके कुरो त्यो। अब कर्तव्य आफ्नो छ, दोष छैन जनताले दिएका छन् त्यसले, तर यति तर्साइरहेछन् कि राजा आउँछ त्यसैले गणतन्त्र मास्ने आँट्यो, गणतन्त्र मास्ने आँट्यो, हामीले गणतन्त्र बचाउनु पर्छ। के अब गणतन्त्रमा राजा ल्याऊ, खोपामा राखिदियो, सिद्धिहाल्यो, त्यो राष्ट्रपति प्रधानमन्त्री चुन, देशव्यापी प्रधानमन्त्री चुन होइन भनेदेखि ल राष्ट्रपति प्रणालीमा संविधानमा चाहिँ नि जो आऊ लड, जोसुकै लड, राष्ट्रपति बनेर आऊ, तब राजा आऊ आऊ।
राजा पनि आऊ, जनता पनि लड, जोसुकै लड। अब तर बालेन जस्ता राजनीतिज्ञ दलले के भन्छन् भने बालेन जस्ता ढाँट, बालेन जस्ता स्टन्टबाज, बालेन जस्ता यो केही पनि व्यवस्थै नमान्ने मान्छेहरू त राष्ट्रपतिमा जनताले चुनेर पठाइदिन्छन्, यो खालको चेतना छ, कहाँ हुन्छ यो, समय बेलै भएको छैन भनेर भन्छन् मान्छेले।
त्यसमा त्यो दोष उसले कसलाई दिए? जनताले दिए। जनताले यस्ताले चुने पठाएमा बस त्यो चेतना छैन भनेदेखि तिमीलाई चुनाउँदाखेरि चुन्दाखेरि एकदम चेतना छ, तिमीलाई नचुन्दाखेरि चेतना छैन।
जनताको चेतना छैन भन्ने छ।
गजब कुरा छ बा। तिमीलाई चुन्दाखेरि चाहिँ एकदम जनताको कत्रो चेतना, बापरे बाप मलाई चुनेर पठाए। बाललाई चुन्दाखेरि चाहिँ नि कस्तो थोत्रो चेतना, यो पनि कहीँ चुनिन्छ? कस्तो गजब कुरा, दुई जिब्रे कुरा होइन र यो,
बालेनलाई त अहङ्कारी, उत्तेजनापूर्ण, भड्कापूर्ण,
राइट? अब यो सबै शब्द अहङ्कारी ओली होइनन्, अहङ्कारी प्रचण्ड होइनन्, अहङ्कारी उत्तेजना कुरा कसले गएको छ? इँटको पत्थर बदला पत्थर हान, अरिङ्गाल गोलो जस्तो भए हान, 1 लाख मान्छे उतार्छु, उथल पुथल सधैँ गर्छु भन्ने को? यो भने आफ्नो बोली अलिकति हेरेर बस्नु न, टेप रेकर्ड फर्काउन आफूलाई सुन्नु न उनीहरू के बोलेको थिए। सो उनलाई चुनुन्जेलसम्म जनता एकदम सचेतन, एकदम जनता गजबको, उनलाई नचुन्ने बित्तिकै त्यो जनता एकदम बिल्कुल चाहिँ नि चेतन नै नभएको अवस्थामा यस्तो नचाहिने काम बोल्न पाइन्छ। जनताले दोषी, तिमी खराब काम गर्छौ राजा आऊ भन्छ जनताले, जनतै दोषी, तिमी नै गणतन्त्र मास्छौ अनि दोष हामीलाई दोष दिन्छौ, लोकतन्त्र खत्तम तिमी पार्छौ, लोकतन्त्र हामीले मास्या भन्छौ।
जनता नै दोषी।
यो तिमीहरू त बेइमान डाकाहरू तिमीहरू। अहिलेका राजनीति गर्ने हाम्रो राजनेताहरू त मैले हेर्दाखेरि डाकै हुन् यिनीहरू, किनभने देश यिनीहरू लुटेका छन्, जनताको सम्पत्ति यिनीहरू लुटेका छन्। यतिसम्म कि लास्टबाट कमाएको पैसा पनि यिनले लुट्न थालिसके। रेमिटेन्समा आएको पैसा त कतिपय त लास्टबाट फर्काएको पैसा हो नि त, मरेको मान्छेले फर्काएको पैसा। भने त यिनीहरू त भने मसानमा बसेर बसेको जस्तो हुनु पनि आज मुलुकलाई कहाँ पुऱ्याएको छन्? घाटमा पुऱ्याइरहेका छन्।
बालेन र प्रधानमन्त्रीको लडाइँ अहिलेसम्म जारी छ डाक्टर साहब, लामो भइसक्यो। उहाँहरूको वाक युद्ध, सामाजिक सञ्जालको युद्ध रोकिएन डाक्टर साहब। एउटा प्रधानमन्त्री एउटा मेयरसँग र एउटा मेयर चाहिँ यो एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग जे पाए त्यही मुखा आएको सामाजिक सञ्जालबाट छाडा शब्द न मेयरले लेख्न मिल्छ न प्रधानमन्त्री त्यसरी मेयरसँग जुवारी खेल्न आउनु मिल्छ।
हेर्नुहोस् त, मलाई त के खुसी लागेको छ भने यो ओलीले गर्दै जाउन्, बालनको झन् झन् स्तर बढ्छ।
यो के भइरहेछ डाक्टर साहब?
तपाईँले सानो भुरुङलाई चाहिँ नि उसँग लड लड गरेपछि उसको स्तर बढ्दै जान्छ नि त।
बालेन ठिक छन् डाक्टर साहब यो लडाइँमा?
बालन बिल्कुल ठिक छैन, के कुरा गरे? बालन किन ठिक छैन? बालनले के नचाहिने काम गर्यो? घुस खाएको छ, देखाउनु भएको छ, नम्बर 1।
प्रधानमन्त्रीलाई मुखमुखै लगाउनु मिल्छ ठाडै फेसबुक सामाजिक सञ्जालमा?
हामी को हो? प्रधानमन्त्री लोकतन्त्र भने के हो? स्योर प्रधानमन्त्री अगाडि बोल्न पाइन्छ, के कुरा गरे?
लोकतन्त्र भनेको त अनुशासन पनि हो नि डाक्टर साहब, जवाबदेही हो, उत्तरदायी हो।
प्रधानमन्त्रीले हुटिङ गर्न, हुटिङ प्रधानमन्त्री त्यही स्तरमा बस्नु न त, प्रधानमन्त्री त्यही स्तरमा बस्नु भयो नि त। प्रधानमन्त्री त्यही भगवान् विष्णु पनि तल आएर नचाहिने काम गरे उनलाई पनि ठोकेका छन् मान्छेले। भगवान् विष्णुले पनि तल आएर नचाहिने काम गरेर ठोकेका छन् मान्छेले।
त्यसो भए बालेनको शैली ठिक छ?
आफू ठिक छ, के कुरा गरे? उनी लोकतन्त्रमा बोल्न पाए हो, सिंहद्वार जलाऊ भनेर त पाइन्न, त्यो भिन्दै कुरा हो। तर बालनको ओलीको भन्दा त अहिले सबैतिरबाट घुस खाएका छैनन्, उनले घुस खाएको कहीँ देखेका छैनन्, भ्रष्टाचार गरेको देखेका छैनन्, उनले जथाभावी पावर खेलाएको देखेका छैनन्, उनले आफ्नो दिएको पावरमा चलाएको छैन। अब अहिले नदीको किनारो कुरा उठाएको छ नि, उनले भने जे संरचना हामी भत्काउँदैनौँ तर अरू बनाउनु पाइँदैन कि
अदालतको आदेश त कार्यान्वयन गर्नु पर्यो कि अदालतबाटै सच्याउनु पर्यो, नभए कार्यान्वयन गर्नु पर्यो भन्ने उहाँको कुरा छ।
होइन होइन। अब त्यहाँ त उसले के भने भनेदेखि अब सच्चा आखिर पहिलोचोटि जब आदेश आएको थियो नि, ओली रहेछन् प्रधानमन्त्री त, बालनले त दिइसके, रेकर्डै दिइसके।
हो,
को त्यो अटर्नी जेनरल एमालेकै मान्छे, ओली प्रधानमन्त्री सबै हुन्, मन्त्री पनि।
मुख्यमन्त्री एमालेकै हुनुहुन्थ्यो, ओली प्रधानजी हुनुहुन्थ्यो, अग्नि खरेल महाधिवक्ता हुनुहुन्थ्यो।
त्यो बेलामा चुप लाएर किन बस्या, अहिले आएर किन चेच्याएको त भनेदेखि कति दुई जिब्रे बेइमान रहेछन् यी ग्रुप, यो ओलीका ग्रुप भन्नुहोस् त मलाई। त्यो बालनले ठिक गरे, तर बालनले के भने जे संरचना छ त्यो सुप्रिम कोर्ट भने तापनि हामी भत्काउँदैनौँ, तर अब नयाँ बनाउनु चाहिँ हामी दिन मिल्दैन, हामी त्यो पर्मिसन दिन सक्दैनौँ। त्यो बिल्कुल ठिक गरेका छन्। अब त्यहाँ चाहिँ नि अब आफू हुँदाखेरि चाहिँ नि त्यही कुरा चाहिँ सही, आफू चुप्प लाएर बस्दाखेरि चाहिँ नि त्यो कुरा सही। अब प्रधानमन्त्री, एटर्नी जेनरल आफ्नो, मन्त्री आफ्नो, सुप्रिम कोर्ट निर्देश आइसकेको छ, त्यहाँ केही पनि नगर्ने, चुप्प लाएर बस्ने।
तर बालेन शाहले शेरबहादुर देउवालाई कहिल्यै आलोचना नगर्ने, गगन थापालाई कहिल्यै आलोचना नगर्ने, पुष्पकमल दाहाल प्रचण्डलाई कहिल्यै आलोचना नगर्ने, माधव कुमार नेपालको कहिल्यै आलोचना नगर्ने, सत्तामा प्रधानमन्त्री होस् कि सत्ताभन्दा बाहिर होस्, जहिलेसुकै केपी ओली बालेनको आँखामा किन तगारो डाक्टर साहब?
बालनले तपाईँको पनि आलोचना गरेको छैन, मेरो पनि गरेको छैन, किनभनेदेखि हामी उसमा आइलागेको छैनौँ नि त। त्यसमा देउवाले ऊमा त आइलागेको छैन,
देउवाले आइलागेको छैन, काङ्ग्रेस आइलागेको छैन डाक्टर साहब।
आइलागेका छैनन्। बरु पार्लियामेन्टबाट चाहिँ नि बालन एकचोटि यानि गगन थापा विश्वप्रकाश चाहिँ नि हामी तपाईँको साथमा चाहिँ भनेका चाहिँ छन्, त्यतिसम्म बोलेका छन्। कार्यान्वयन नगरे पनि आखिर उनका पनि वडा अध्यक्ष पछि लागेका हुन्, त त्यो भिन्दै त ओलीको पछि लागेका हुन्। त्यो कङ्ग्रेसी कार्यकर्ता जुन लागेका थिए वडा अध्यक्षहरू, त्यो त एमाले लागेर मात्रै भने हुन्। तर प्रत्यक्ष रूपमा चाहिँ ओली लागेका छैन, ओली बा लागेका छन्, देउवा लागेका छैनन्, प्रचण्डले त्यो काम गरेनन्। खालि पहिले बोले पानी फुकाइ यहाँ त्यहाँ भने, माधव नेपाल लागेको छैन, त्यो उनी किन लाग्छन्? त जब ओली लागे बालनमाथि, जब त्यो न्युयोर्कको फुटपाथ काण्ड जुन भयो, त्यहाँ ओलीले जो आफ्नै एमाले लगाइकन बालनमा अट्याक गरे, तब मात्रै बालनले चाहिँ 10,000 करोड कुरा बाहिर निकालिदियो। त्यहीबाट चाहिँ अब त्यो बोलेपछि अब यसै पनि ओलीलाई है मलाई हराउने, मेरो पार्टी हराउने, स्थापितलाई हराउने भनेर उनको त्यत्रो देउवालाई हराए, त्यो उसलाई मतलब छैन, देउवालाई पनि त्यो खास मतलब भएन।
गिरिबन्धुको
कङ्ग्रेस पार्टी त्यो उनको त्यो संस्कार त्यस्तो कि उनीहरू they not very interested, उनीहरू ठिकै छ,
निर्वाचन हो, हारजित भइहाल्छ भन्ने नै सामान्य रूपमा लिन्छन् काङ्ग्रेसीहरू।
उनीहरू सहन्छन्। ओलीको लागि त बाप रे बाप, म खड्ग प्रसाद ओलीको पार्टीलाई हराउने, बाप रे बाप, यो फटायो कहाँबाट आयो, मलाई हराउन पाइन्छ? म त भगवान् विष्णु सरको मान्छे हो, मलाई हराउन पाइन्छ? के कुरा गरे बाबे, अरे बापरे, त्यो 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 कहाँको भर्खर आएको केटोले, त्यो ऱ्यापरले मलाई गर्ने।
अझ एमाले कार्यकर्ताहरू त मधेसको तेली शाह भनेर एकदम नस्लीय टिप्पणी पनि गरेको सुन्छौँ हामी। मधेसको तेली काठमाडौँमा आएर भनेर पनि त्यो खालको घृणास्पद अभिव्यक्ति हामी सुन्छौँ डाक्टर साहब, त्यो दिन मिल्छ?
अब त्यही भन्छ, अब त्यही त भन्यो नि, बालनले चाहिँ मुखमुखी लाग्नुहुन्छ ओलीसँग भन्छ। अब यो ओलीको भाका बोलायो भने त यिनीहरूले तेली तेली र यहाँ त्यहाँ भनेको त्यसले ओली लागेको छ। ओली लागेपछि बालन पनि
बालेन पनि अलि चुप लागेर मान्छे हलेदो रहेछ भनेपछि किन कोट्याउनु भनेर नकोट्याइकन बस्दा हुँदैन डाक्टर साहब?
बालन ओलीको चाहिँ उमेर हेर्नुहोस् त, बालन कति यङ छ, यङमा जोस हुँदैन, जोसिलो हुँदैन, ऊ सहन्छ। आजको युवाहरू कोही सहन्छन्? आजको युवाहरू देशको परिचय सहन्छन्? आज सामाजिक सञ्जाल भनेको के हो? सामाजिक सञ्जाल भनेको आज कसले चलाएको छ? युवा।
युवाहरूले चलाएका छन् म्याक्सिमम।
बङ्गलादेशमा कसले चलायो त आन्दोलन? युवाहरूले चलाएको छ। आजका युवाहरूले चान्चुने नभन्टाउनुहोस्, उनीहरूले सबै थाहा छ, सबै बुझेका छन् र उनले चाहिँ थाहा छ कसले गल्ती गरेर ठिक गरेर यिनी भ्रष्ट छैनन्, यिनीमा सफा छ यिनीहरूको दिल।
बालेन शाह भ्रष्ट छैनन्, भ्रष्टाचार गर्दैनन्, बालेनले कमिसन खाँदैनन्,
कहीँ तपाईँ निकाल्नु भएको छ अहिलेसम्म? तपाईँ कहीँबाट निकाल्न सक्नु भएको छ कि उनीहरूले भ्रष्टाचार खाएको या उनीहरूले कमिसन खाएको निकाल्न सक्नु भएको छ?
उहाँले बजेट कुनै पासै गर्न सक्नुहुन्न, काम गर्नुहुन्न, बालेन शाहले मुख मात्रै चलाउनुहुन्छ भनेर भन्ने छ डाक्टर साहब।
काम गर्न जाँदाखेरि त उसले टुकुचा खोला राम्रो थियो, खोल्नै पर्ने खोला थियो, देश सुप्रिम कोर्टले रोकिदियो। अब त्यहाँ पनि मेरो विचारमा पार्टीहरूले रोकेको थियो, सुप्रिम कोर्ट त खालि उभा थियो, पुरातत्व विभागले रोकिदियो, त्यो आयो सरकारी मान्छे हुन्, त्यो रोक्यो। अब न्यु रोडमा
देशैभरि बालेन शाहको महानगरपालिकामा सबैभन्दा कम पुँजीगत खर्च भएको छ, जम्मा 29%।
हो, उसलाई खर्च गर्न दिएन, उसलाई खर्च गर्न दिएन नि त, नालायक भन्नु मिल्दैन, खर्च गर्न दिएन नि त।
यो त नालायकी हो नि डाक्टर साहब।
आगे कहिले सुप्रिम कोर्टले रोक लगायो, कहिले ओली जस्ताले रोक लगाएका छन्। अब गरेछ, गर्न खोजेको छ, अब उसले बनाएको फुटपाथ भत्काउँदै गएर सरकारले चाहिँ टालटुल गरेर आएपछि के होस् भन्नुहोस् भने त्यसले गर्न नदिनु एउटा कुरा। तर यसले चाहिँ बुमऱ्याङ गर्छ, यसले चाहिँ नि ओलीलाई ठुलो बुमऱ्याङ गर्छ। किन युवाहरू अहिले युवाहरूले देखाइ राइट र रङ छुट्याएको छ। यी खप्पिसहरूलाई चाहिँ के छ भने कहाँबाट मलाई फाइदा हुन्छ अनि म उसलाई बोलौँ, फाइदा हुँदैन उसलाई नबोलौँ, त्यो हुन्छ। युवाहरूलाई चाहिँ के छ भने राष्ट्र डुब्न आँट्यो, हामी पलायन हुनु परिरहेको छ। जसले ठिक छ ठिक भन्छ, बेठिकलाई बेट गोद भन्छ, हुटिङ गरे पनि त्यहाँको कारण त्यही हो। सामाजिक सञ्जालमा बोले पनि त्यही हो।
अनफलो गरे 1 लाख फ्यानहरू घटाइदिए केपी ओलीका।
आज सामाजिक सञ्जालमा बालने त भन्न परेको छैन कसलाई पनि मेरो लागि गर, मेरो लागि लेख। उसले त भन्नु पऱ्यो कि मेरो यति लाख चाहिँ मेरो समर्थक आज किन लेख्दैन मेरो लागि भन्नु पऱ्यो परेन भनेदेखि बुझ्नुहोस् त दुइटाको फरक।
त्यसो भए यो लडाइँले केपी ओलीले केही जित्नुहुन्न, बालेनसँगको लडाइँले केपी ओलीले हार्नुहुन्छ।
केपी ओलीलाई धेरै नोक्सान पर्छ यो बुझ्न। त्यो बुढाले बालन ओली बुढाले बाले बुढा भने मेरो बुढा भने होइन, बालनको त उसमा कम्पेरिजनमा बुढा भने मेरोमा त बुढा होइन, म बुढा हुनु उनीभन्दा है। तर बालनको बुढा मान्छे भने यिनले बुझुन् युवा शक्ति, आज सामाजिक सञ्जाल शक्ति बुझुन् र उनले बुझुन् चाहिँ नि उनलाई कति छटपट्टि भएको छ कि उनका मान्छेहरूले चाहिँ नि उनको लागि सञ्जालमा गरेन भनेर मेरो लागि किन नगरेनन्, गर एकैजनाले एक एउटा हाल भनेको होइन अस्ति भनेपछि
तर एमाले के तयारी गरिरहेछ भने डाक्टर साहब, रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी यस्तै अराजकता सामाजिक सञ्जालबाट नेताहरूलाई आचु आचु पार्थ्यो, यो पनि अब सिद्धिसक्यो, यो पनि ठाउँमा आइसक्यो। अब एउटा बालेन शाह छ, यसलाई पनि सिद्धायो भने अनि एमाले हामी नै यो देशमा सबैभन्दा राज गर्ने, के गर्ने, बालेनलाई आनन्दले हराउन सकिहालिन्छ नि भन्ने जुन किसिमको विश्वस्तता छ त्यो पुरा हुँदैन।
अनफर्चुनेटली बालनलाई हराउन त युवाको त्यो जमात, त्यो लखौँ र करोडको जमात पुगिसकेका चाहिँ तिनलाई हराउन सकिँदैन, किनभने तिनलाई चाहिँ नि हराउन त अब त गाह्रो छ। किन उनले बुझिसके को बेइमान, को डाका, को लुटेरा भन्ने बुझिसके, को भ्रष्ट को नन भ्रष्ट बुझिसकेका छन्। अब त युवा पावर उठ्यो भयो। अब मलाई के खुसी लागेको छ भने हामी सधैँ भन्थ्यौँ युवाको मुलुक हो, युवाको मुलुक, तर गर्दाखेरि हामी आफ्नै मुलुक भन्ठान्थ्यौँ कि त्यही चलन थियो। अब युवाहरूले बुझेको चाहिँ मुलुक त हाम्रो, के बङ्गलादेशमा देखेँ, बङ्गलादेश युवाहरूले नै राज्य गरिरहेको छ आज। बङ्गलादेश हामीलाई ठुलो हो नि त, पैसामा पनि ठुलो, एरियामा ठुलो, पावरमा पनि ठुलो, त त्यहाँ युवा स्टुडेन्टहरूले राज्य गरिरहेको छ आज। भनेदेखि उनले बुझे कि हामी पनि यहाँ गर्न, हामी पलायन हुनु पर्दैन, हामी ओली सोली देउवा सेउवा पन्छाउन सक्यौँ भनेदेखि हामी हुन्छ के आखिरमा कङ्ग्रेसको बल के भने हामी युवै हो। उनले बुझे नि एमालेको बल भने के हो, हामी युवै हो। जनमुक्तमा लडेको को थियो? प्रचण्डको घाइते भएको छन् छैन नि, हामी नै हो मरेको लडेको। युवाहरूले बुझेन होला। अब युवा शक्ति जाग्यो, अब यो स्लिपिङ जायन्ट भन्छ नि अङ्ग्रेजीमा, त्यो उठ्यो, उठेको छ। बालनलाई हराउँछ भन्दैमा युवा हार्दैन, जनतालाई गाली गर्दैमा चाहिँ जनताले चाहिँ सहँदैन, अब सहँदैन। अब तिमीले चाहिँ नि हाम्रै भोट दिएका तिमीले एकदमै इन्टेलिजेन्ट र चाहिँ नि हामीले हराउँदाखेरि चाहिँ तिमीहरू चाहिँ बिल्कुल बेकाम भएको भनेर त्यो
बालेन शाहले नि नेतालाई अलिकति बढी खोइरो खनेर उत्तेजना फैलाएको आरोप त लाग्छ नि डाक्टर साहब।
होइन। उनले उत्तेजना उनीहरू उत्तेजना बालन आयो, मेयरमा जित्यो, आयो काम गर्दै थियो। तब यिनलाई असह्य भयो कि यिनले दुईटा मेजर पार्टीले हराएर आइदियो र हरायो भने बालनको होइन जनताले पो उनलाई जिताइदिया हो त। जनता कति आक्रोशित त्यो पो यिनले पार्टीलाई बुझ्नु पर्थ्यो। उनले के भने बालन प्रतीक बन्यो, यही हो दुष्ट, दुष्ट त्यो थिएन, जनताले तिमीलाई हराएको थियो, त्यो उनले बुझेनन्। अहिले पनि त्यही अवस्था छ, भोट गर्न जाउँ अहिले पनि त्यही अवस्था हुन्छ। हेर्नु होला, यही पार्टीलाई फेरि जनताले हटाउँछ, किन युवा शक्ति अब उठ्यो, अब युवा शक्तिले नै अब राज्य गर्छ। त्यसले यी दलहरू ऊमाथि खोइरो खन्दै गएको हुनाले बालनको लागि यत्रो युवा समर्थन निस्क्या हो।
प्रचण्डले भन्नुभयो अब 2084 सालको निर्वाचन माओवादी केन्द्र एक्लै लड्छ र मलाई 64कै जस्तो झझल्को आइरहेछ, म झापा मोरङ सुनसरीतिर पुगेर आएँ, माओवादीको माहौल 64कै जस्तो देखिन थाल्यो, अब 24 वर्ष 20 वर्षमा चाहिँ खोलो फर्किनु भयो भनेर उहाँले भन्नुभयो। माओवादीले अब 64को माहौल लिन सक्छ डाक्टर साहब?
असम्भव, असम्भव।
प्रचण्डजीलाई जनताले पत्याउँछन्
ओली पनि अस्ति पश्चिमबाट पूर्व आउँदाखेरि त्यही भनेका थिए, प्रचण्ड अब त्यही भन्दैछन्। यिनीहरू त्यो भन्ने त चलन नै छ। कहाँ म हारेँ अब म सिद्धे कसले भन्छ र, भन्दैन नि। त्यो भन्ने कुरामा थियो। तर फेरि प्रचण्डले के बुझ्छ भने दुई जिब्रे कुरा, 64 84सम्म जाउन्जेलसम्म चाहिँ नि हामी जितेर आउँछौँ। मैले त भनिरहेको थिएँ, तिमीले त राष्ट्रपति प्रणाली पो लडिरहेको थियौ, तिमीले भन्नु पर्थ्यो 84मा पुग्दाखेरि हामी प्रत्यक्ष चुनावतिरै जान्छौँ भनेर भन्नु सक्नु पर्थ्यो। त्यो भन्न के भने 84मा पुग्दाखेरि हामी नै फर्केर आउँछौँ भने मतलब उयो त्यही निरन्तर भने मतलब किन विचार गर्नुहोस् न, त्यो प्रधानमन्त्री बनेपछि कतिलाई कतिबाट खान पाइन्छ, कतिलाई खुवाउन पाइन्छ, कति पद पाइन्छ।
भने यही निरन्तरता हुन्छ।
अब त्यहाँ प्रत्यक्षमा जाउँ 84मा आइदियो जितेर त्यहाँ बालन शाह मारेन, आयो जितेर राजा मारेन, भनेदेखि आफ्नो त भाग खुवायो, अनि त्यत्रो खायो, सारा सम्पत्ति जोडेको त खत अब सबै खोदिन्छ। अब त्यो बेलामा त साँच्चीकै चाहिँ खोलिँदैन, खोल्दैन। यो त आज भुटानी प्रकरण खोल्यो भोलि बन्द, आज सुनकाण्ड खोल्यो भोलि बन्द, पर्सि भने भागबन्डामा के मिलिजुली हुन्छ त्यो अनुसार चलेको छ। राष्ट्रपति प्रणाली आयो भने त खोल्यो भने त खोलिन्छ, खोलेपछि जेल पनि जाइन्छ। अब डर छैन, यता त खान पनि नपाउने, मान्छे भर्न पनि नपाउने, अब जेल पनि जाने सम्भावना, त्यही पनि इन्टरनेसनल कोर्टमा पनि पुग्ने सम्भावना। भनेदेखि यिनीहरूले कहीँ मान्छन्? प्रचण्डले भन्ने मात्रै हो, त्यो मान्दैन ऊ, कहाँ मान्छ, मान्दै मान्दैन।
मान्नुहुन्न प्रचण्डज्यू?
त्यो भनाइमा त्यो यो इलेक्सन अगाडि भनेको होइन, त्यो किन चाहिँ त्यो इलेक्सन पछि त्यो काम गरेन त? पार्लियामेन्टमा एकचोटि शब्द उठाएन नि त्यो पार्लियामेन्ट शब्द त के होइन। मैले चुनाव यो भनेको थिएँ, म प्रधानमन्त्री हुँ, म फेरि पार्लियामेन्टमा भन्छु संशोधन गरेर त्यतापट्टि जाउँ, किन भन्नु सकेन नि त? एक शब्द भनेन, किन बस्दा चाहिँ खाना पाएको छ किन छोड्ने, मान्छे भर्न पाएको छ, एम्बेसडर लक त्यति भप्पै सबै फर्काएको होइन, किन त आफ्नो मान्छे भर्न त लाग्यो भने यही
डाक्टर साहब, भ्रष्टाचार जन्ने क्रियाकलापहरू, भ्रष्टाचारका फाइलहरू खोलेको सुन्न छोडियो नि डाक्टर साहब हिजो आज तपाईँले छोड्नुभयो होइन सुन्न?
सिद्धियो।
पत्रमा कहीँ पढ्नुहुन्छ?
तपाईँले सुरेन्द्र के सुन्नुभएको छ अहिले, उनले के भन्छ भने यो के पोलिटिक्स कुन्ने के निर्मूल कुन्ने के गर्ने अभियान भन्नुहुन्थ्यो कि कुन्ने के पोलिटिक्स भन्नुभएको थियो। मैले भनेको थिएँ नि यो सरकार बनेकै भ्रष्टाचारी उन्मूलन क्याम्पेनको अभियानको सरकार भनेकै तपाईँलाई मैले भ्रष्टाचारी उन्मूलन, भ्रष्टाचार उन्मूलन होइन, भ्रष्टाचारी उन्मूलनको त मैले भनेकै थिएँ तपाईँलाई, देखिहाल्नुभयो। म गल्ती छैन भनेको मैले त्यही हो।
अहिले त टेलिभिजन, रेडियो, पत्रपत्रिका, बसहरूमा त भ्रष्टाचार विरुद्धको अभियान त कुरै हुनै छोडिसक्यो डाक्टर साहब।
त मिडियामा आउँदैन आजकल, मिडिया अब को को किन्ने मलाई थाहा छैन, त्यो सिद्धियो नि, सिद्धियो नि, अब सिद्धियो, खतम।
आइरहेको थियो नि होइन, त्यो खालको माहौल त बढाएको थियो नि एकचोटि।
किनभनेदेखि यो सरकार बनेकै त्यतिको लागि थियो, भ्रष्टाचारीहरूलाई कम्प्लिट उन्मुक्ति। अनि त्यो अवस्थामा त भन्नुहुन्छ कि नै रबि लामिछाने चाहिँ दण्ड पाउँछ, जनताको नजरमा दोषी, पार्लियामेन्टको नजरमा दोषी, तर राजनीतिको अहिलेको माहौलमा चाहिँ नि निर्दोषी
तर जनताले नि के भन्छन् भने डाक्टर साहब, यत्रो अरबौँ घोटाला भएको छ सहकारी प्रकरणमा, अरबौँ गयो, लाखौँ बचतकर्ताहरूको बचत हिनामिना भयो, तर सहकारी भन्ने बित्तिकै रबि लामिछानेको टाउकोमा ल्याएर हालिदिएर अरू थुप्रै को को कहाँ कति को को भागिरहेछन् तिनको पनि लेखाजोखा छैन, कुन कुन राजनीतिक दलका नेताहरूले जिल्ला जिल्लामा कुन कुन सहकारी ठगे त्यसको पनि लेखाजोखा छैन।
हो।
आज सहकारी प्रकरण भनेकै रबि लामिछाने हो। रबि लामिछानेलाई चाहिँ जेलै हालेपछि अथवा कारवाही गरेपछि चाहिँ यो सबै सहकारी प्रकरण चाहिँ सहकारी समस्या चाहिँ क्लिन चिट हुन्छ भने जसरी व्याख्या विश्लेषण भइरहेछ। यो पनि अलिकति अमिल्दो रबि लामिछानेका प्रति अलि बढी
कारण नै होइन, भएन।
दुराग्रह राखे जस्तो भयो नि डाक्टर साहब।
कुरा के भनेदेखि तपाईँ पब्लिक फिगर भएपछि त्यो पनि ओहदा पनि कस्तो ओहदा पाउनु भनेदेखि उप प्रधानमन्त्रीसम्म र गृहमन्त्रीसम्म। अस्ति मात्रै अमेरिकाबाट आयो केटो, अस्ति मात्रै अमेरिका टुक्क ग्यालेक्सी, टुक्क पार्लियामेन्ट, टुक्क चाहिँ उप प्रधानमन्त्री। भन्नुहोस् त, त्योसम्म पब्लिक आईमा परेपछि नेचुरली तपाईँको त अलिकति पब्लिकले जे पनि तपाईँमाथि खनिन्छन्, त्यो उपाय छैन। यो सानो मान्छे कर्मचारी बसेपछि कसले के पनि भन्दैन। त्यसैले तपाईँ याद गर्नुहुन्छ, एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु, जो पनि काम के काम पठाउनु जान्छ नि कुनै पनि नागरिक,
फलेकै हाँगोमा झटारो हान्ने हो, हामीलाई त्यही गरे हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ।
होइन होइन सुन्नुहोस्, जो पनि मान्छेलाई के काम गराउनु छ कुनै ठाउँबाट, कुनै ठुलै काम गर्छ भने उनी के गर्छन्, मन्त्रीका जाँदैन, सचिवका जाँदैन, तल खर्दार र बैदार जान्छ, त्यहाँबाट टिप्पणी उठाउँछन्, बिस्तारै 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 माथि पुगे, माथि पुगे, अनिखेरि मन्त्रीमा पुगेर अनि सदर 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 अनिखेरि चाहिँ नि सबै क्वाप्पा अनिखेरि खाइन्छ कि, त्यो चलन छ। त्यसैले कोही पनि काम गर्न अड्डामा जाँदाखेरि सोझे माथिबाट गराउनु खोइ कि माथि गयो भने कामै भन्दैन तर रबि लामिछाने माथि पुग्दै, अब माथि पुग्ने बित्तिकै सबैको नजर त ठ्याक्कै त्यहाँ परिहाल्यो।
तलबाटै उठाउनु पर्यो।
त्यो उनी पनि त्यस्तै काम गर्दै गए। रिजल्ट के भइदियो भनेदेखि उनले चाहिँ नि गृहमन्त्री नै चाहिन्छ भनेको प्रश्न बुझियो कि चाहिँ सफाइको लागि रहेछ, मेरो त उजुरी नै परेको थियो भनेर पुलिसको चिफलाई नै बकाउन लगाए, एटर्नी जेनरललाई बका, कुरा त त्यही रहेछ, आखिर उजुरी त परेकै रहेछ भनेदेखि त्यो सबै नेचुरली अब रबि लामिछाने मान्छे खनिन्छन्, डेफिनेटली खनिन्छन्, खनिन पनि पर्छ, किन ऊ अब अर्डिनरी नागरिक भएनन्, उनी चाहिँ नि ओहदामा बसेको माथिल्लो तहमा पुगेको न त्यहाँनिर एउटा पोलिटिसियन भएपछि त्यो त पब्लिक
त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सखाप भयो डाक्टर साहब, सकियो, अस्तित्व नामेट भयो अब।
होइन, हुँदैन हुँदैन हुँदैन। पोलिटिसियनहरू कहिले पनि यसै मर्दैनन्। The fact is त्यो अब रवि स्वर्णिम वाग्ले झुकेर बसेका छन्, रबि लामिछानेले केही पनि हुँदैन, यिनीहरूलाई अब नेक्स्ट इलेक्सन नहराइकन यिनीहरू पतन हुँदैन। नेक्स्ट इलेक्सनमा हार्यो भने त खतम भइहाल्यो, तर अहिले जनताको दृष्टिमा दोषी छन्, एकदमै दोषी छन्, तर पोलिटिकली निर्दोष ठहरिन्छन्। त्यो निर्दोषको चाहिँ सर्टिफिकेट इलेक्सनमा जान्छन्, फेरि जनताले जिताउन चाहिँ सक्छन्। सो यिनी पतन चाहिँ हुँदैनन्। तर डेफिनेटली जुन नजर जनताले उनीलाई जुन पेडेस्टलमा राखेको थियो नि, जुन तहमा पुऱ्याएको थियो, त्यो त धेरै तल गिर्यो। अब त अरू राजनीतिक दल सरहको रबि लामिछाने पार्टी।
यो बिचमा रबि लामिछाने र गगन थापा सार्वजनिक विषयका पात्रहरू रहनुभयो होइन, एकअर्काले एकका प्रमाण लिने र राजनीतिसम्म छोड्ने कसम दुवैजना नेताहरूले खानुभएको थियो, म दोषी भए मैले छोड्छु अथवा तिम्रो प्रमाण दिन सकेन भने म छोडौँला भनेर भन्दै हुनुहुन्थ्यो। यो लडाइँ थियो नि डाक्टर साहब, गगन थापा भर्सेस रबि लामिछानेको लडाइँमा डाक्टर साहबको नजरमा कसले
मेरो विचारमा त यसमा त गगन थापाले चाहिँ नि न, यसमा त गगन थापाले त्यतिसम्म बोलेर प्रमाण दिन नसकेपछि गगन थापाले त राजीनामा दिनुपर्छ, किन उनले पार्लियामेन्टलाई धोका दिए, हामीलाई धोका दिए।
जित्नुभयो? गगन थापाले राजीनामा दिनुपर्ने डाक्टर साहब,
यस, किनभनेदेखि उनले कहाँ बोलेका छन्, यो बाहिर मञ्चमा बोले होइनन्,
पार्लियामेन्टमा भन्नुभयो उहाँले।
राइट? उनले मञ्चमा बोलेको कुरामा तपाईँले भनिसके पहिले चाहिँ नि उनले हामी 84मा सम्म त हामी सरकारमा जाँदै हुँदैन भनेका थिएँ। मैले भने त्यस बेलामा महामन्त्रीको पदमा राजीनामा दियो भनेको थिएँ मैले, महामन्त्री कङ्ग्रेसबाट होइन।
हो,
तर अहिले त पार्लियामेन्टमा बोलेका थिएँ हामीसँग पूर्ण प्रमाण छ, हामी दिन सक्छौँ भनेको, त्यो त देखिएन, न मिडियामा देखियो, न उनले त्यहाँ न सूर्य थापाको चाहिँ कमिटीले गगन थापा र विश्वप्रकाश शर्माको चाहिँ यो आएको छ है हामी कहाँ, लेखकको पनि यो आएको छ भनेर न उनले त्यो बताए, न त्यो कहीँ पनि मेन प्रतिवेदन त्यो कहीँ पनि आएको पनि छैन भनेदेखि गगन थापाले झुटो बोल्यो भन्ने साबित भयो। र झुटो बोल्यो पार्लियामेन्टमा त्यति झुटो बोलेपछि चाहिँ नि त्यो मान्छेले नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्छ पार्लियामेन्टबाट,
रबि लामिछानेलाई कारवाहीको लागि सिफारिस गर्नु नै र गगन थापाको जित होइन,
होइन?
काहीँ न काहीँ दोषी त ठहरिनु भयो रबि लामिछाने।
गगन थापाको जित होइन, यो आम नागरिकको जो पीडितहरूको जित हो, त्यो गगन थापाको जित त हुँदै होइन। किन गगन थापाले बोलेको कुरामा त टोटल उनले जबसम्म त्यो रबि लामिछानेमाथि उनले पैसा जुन प्रमाण छ भनेका थिए त्यो प्रमाण जनताले नदेखाउन्जेलसम्म र त्यो कुरा चाहिँ हामीले देख्न नपाउन्जेलसम्म गगन थापा दोषी छन्। गगन थापाले पार्लियामेन्टलाई धोका दिए, पार्लियामेन्ट धोका दिए मतलब सारा नेपाल राष्ट्र लोकतान्त्रिक नेपाललाई धोका दिएको ठहरिन्छ। र यस्तो धोकेबाज, धोका दिने, हकाहाकी धोका दिने पार्लियामेन्टमा चाहिँ नि त्यस्तो व्यक्तिले पार्लियामेन्टमा बस्न पनि हुँदैन, उनले राजीनामा दिनुपर्छ। यो कारणमा चाहिँ नि जित र हार भन्नुभन्दा पनि जनताले कसले चाहिँ नि छारो आँखामा हाल्यो, धोका दियो भन्दाखेरि यसमा चाहिँ नि धोका दियो गगन थापाले, किनभने या त उनीसँग कुनै प्रमाणै रहन्छ या प्रमाण भए देखाउन चाहेनन्, देखाउन नचाहेको भनेदेखि उनी भागबन्डा गर्न थाले, मिलिजुली मिलुमितो गर्न थाले, त्यो पनि धेरै गल्ती भयो। छैन भनेदेखि त ठुलो दोषी भइहाले, ठुलो ठुलो झुट बोले, एउटा रबि लामिछानेमाथि अन्याय पनि गरे र सांसदमाथि, त्यो जनतामाथि चाहिँ ठुलो अन्याय गरे, किनभने प्रमाणै नभएको प्रमाण छ भनेपछि हामी सबै झुकाए। त्यस्तो व्यक्तिले पार्लियामेन्ट चाहिँ नि त्यो मन्दिर हो लोकतन्त्रको, त्यहाँ बस्नै मिल्दैन।
अन्त्यमा अघि एउटा प्रसङ्ग बिर्सेछु डाक्टर साहब, जस्तो नेपालमा लोकतन्त्र छ, फ्रिडम अफ स्पिच छ होइन, अहिले बालेन शाहको टी सर्ट लगाएर हिँड्नेका बालेन शाहका समर्थकहरू सरकारले दुई दुईपटक काहीँ कुटाइ खानु पर्यो सत्तारूढ घटककै दलहरूबाट भने काहीँ प्रहरीले लगेर जेल हालेसम्मको उदाहरणहरू हामी भर्खर निकट विकटमा देख्दै आइरहेछौँ। यो सरकार के प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र जनताको मौलिक हकसम्म कसैलाई समर्थन गर्ने, कसैको विरोध गर्ने त्यो हकबाट पनि सरकारले खोज्न खोज्दैछ केपी ओली सरकारले।
हो त नि, पक्का कुरा हो। मैले तपाईँलाई कतिचोटि भनिसकेँ, यो सरकार त डिक्टेटोरियल एटिट्युडमा गइसकेको छ, अधिनायकवादमा गइसकेको छ। राजा राजालाई भन्थे, राजालाई गाली गर्थे, राणा शासन गाली गर्छन्, शाह वंशलाई गाली गर्छन्, यिनीहरू त अहिले त्योभन्दा दोब्बर बढ्ता भइसकेका छन्। यिनीहरू
बालेन शाहको टी सर्ट लाएर हिँड्नै नहुने हो डाक्टर साहब।
विचार गर्नुहोस् त, कतिसम्म तल गिरे, माने कतिसम्म तर्सिए। यी गणतन्त्र मास्ने भन्ने पनि त्यही मनस्थिति हो। बालन शाहको टी सर्ट लाउँदा अब त्यो झन् राजाको टी सर्ट लगायो भने के होला, झन् कसै राजाको टी सर्ट लगाएर हिँड्यो भने के होला भनेदेखि कतिसम्म यी कच्चा रहेछन्, जनताको लागि केही पनि गरेनन्, जनताको नजरमा दोषी लुटेरा डकैत साबित भइसकेका छन्। अनि उनीहरू तर्सेका छन् नि, हौवा बालन पनि हौवा भयो, राजा पनि हौवा भयो, दुर्गा प्रसाई पनि हौवा भयो, अब त सबैजना हौवा भइसक्यो, सुरेन्द्र केसी पनि हौवा भइसक्यो उनको लागि, अब हामी पनि हौवा भइसक्यौँ भनेदेखि काम नगरेर आफू कमजोर फितलो भएपछि जहाँ पनि भूतै भूत देखिन्छ। यिनले अब जहाँ चाहिँ बालन शाह देख्न थाल्यो कि जहाँ चाहिँ बालन शाह, र यो अन्याय होइन त, बालन शाहको टी सर्ट लाउने युवाहरूले चाहिँ नि तिमी यहाँ समातेर थुन्ने, यो के यो लोकतन्त्र हो यो? त्यही भएर चाहिँ यिनीहरू लोकतन्त्र मानेकै छैनन्, यी लोकतन्त्र भनेको जानेकै छैनन्। यी
बालेन शाहले पनि आफ्नो महानगरको पैसा खर्च गरेर कोही मान्छेलाई मेरो गुणगान गाउँ, मेरो टी सर्ट लगाएर हिँड, मेरो पक्षमा वकालत गर, केपी ओली प्रधानमन्त्री अरू नेताहरूको पक्षमा तथानाम भन भन्दै भन्नुहुन्छ अरे बालेन शाहले।
मैले हेर्दाखेरि त त्यो उनले भनेको छैन, किनभने सञ्जालमा उनले भनेर त्यति युवाहरू लेख्ने थिएन, बरु ओलीले भनेका छन्, ओली बाले बरु भनेका छन् कि यिनीमाथि सञ्जालमा तिमीहरू खन्ने हो भनेदेखि चाहिँ यसमा पनि हेऱ्यो कम्पेयर गऱ्यो भने त ओली बा धेरै माथि, ओली बा धेरै माथि। त्यो यो नि बालनलाई दोष दिने कामै छैन, युवा हुन्, यङ मान्छे हुन्, उनीमाथि
बालेन शाहको टी सर्ट लगाएका युवाहरूले पक्राउ गरेर सरकारले तह लगाउन सक्छ त त्यसो भए डाक्टर साहब?
सक्ला सक्ला यो यिनको बुद्धि त्यही हो, बुद्धि भ्रष्ट भएको होइन।
सक्दैन।
आज एउटा टी सर्टमा लगाउँछ भनेदेखि त्यो युवाहरू चाहिँ नि त्यो देखेपछि सञ्जालमा युवाहरूको के होला, कसरी गर्ने, अनि मतलब युवाहरूले आज सञ्जाल मार्फत जनतालाई चाहिँ देशव्यापी सूचित गरिसके चाहिँ नि यी यस्ता डिक्टेटोरियल एटिट्युडमा गएको छ सरकार, यसलाई हराउनै पर्छ, यस्तो काम लाग्दैन भनेर देखाएन नि त, देखाउँदैन, के कुरा गरे
पक्राउ पूर्जी जारी गरेका दुर्गा प्रसाईलाई समात्न सरकार पछाडि किन हट्यो डाक्टर साहब? अहिलेसम्म समात्न सकेन फेरि दुर्गा प्रसाईलाई।
होइन, के कारणमा उनलाई के अरे भन्दा साइबर कुन्ने के अरे, आज साइबर क्राइमको यहाँको ल नै खास केही छैन, के गर्ने? त्यो त ऊ त राजाको लागि बोल्या भनेर मात्रै समात्न खोज्या हो, बालनलाई समात्न खोज्यो, दुर्गा प्रसाद समात्न अचम्म हो। बालनले त कमसे जुलुस लिएर गएको छैन नि उनको विरोधमा, दुर्गा प्रसाद त जुलुस ल्याएको छ अस्ति।
पर्यो भने बालेनलाई पनि समातिन्छ भनेर भन्नुभयो प्रधानज्यूले।
ओ स्योर, ओ पक्कै पक्कै स्योर समात्छ होइन, समातिन्छ होइन, हामी समात्छौँ भन्ने हुन्छ नि सोचेको, किन झुट बोल्नु? बालनको टी सर्ट समात्छन् भनेदेखि अब हामी बालनलाई समात्छौँ भनिदिनु नि, हामी खुसी हुन्छौँ कि तिम्रो नियतै त्यही हो
बालेनलाई समात्न हुँदैन डाक्टर साहब, सक्दैनन्।
होइन। स्योर समात्छन्, किन म त भन्छु समात, तिम्रो बुद्धि नै त्यही छ, भ्रष्ट छ तिमीहरूको बुद्धि, समात न
त्यसो भए बालेनलाई समात्यो भने उल्टो आफूलाई नै
स्योर त्यो बुझ्न पर्थ्यो। त्यो अब अस्ति म सुन्छु दुर्गा प्रसाईको त्यो उसमा तराईमा उनको चाहिँ त्यो ठुलो जमात आएको थियो, 16,000भन्दा बढी थियो अरे मान्छेहरू त्यहाँ सराईमा, त्यो उनलाई भाषण गर्न दिएनछन्, त्यो पक्राउ पुर्जी जारी गरेर उनले जान दिएनन् रे।
सर्लाहीमा हो।
यो बुद्धिमानी काम गरे हो त? लोकतन्त्रमा चाहिँ बोल्न नपाइने, क्याम्पेन गर्न नपाइने, ओली फटाएर बदमास डाका छ भनेर भन्न नपाइने, भन्न पाइन्छ
तर व्यवस्थाका विरुद्ध, नेताहरूका विरुद्ध जे मन लाग्यो त्यही भन्ने, सर्वसाधारणलाई भड्काउ दिने होइन, नेपालको ब्याङ्किङ प्रणालीलाई तहस नहस हुने गरेर अभिव्यक्ति दिँदै हिँड्न त पाइँदैन नि डाक्टर साहब।
जे माने भनेको छैन होइन हो। I agree. Durga Prasai त्यो व्रत बोलेका हुन्, त्यो बेलामा दुर्गा प्रसाई विचार गर्नुहोस् न, त्यो मान्छेलाई यति सरकारले सबै आएका सरकार दुःख दिए, उनलाई यति थिचोमिचो गरे, उनलाई अरू करोडौँको चाहिँ ऋण लगाइदिए, त्यो मान्छेको मनस्थिति के होला? त्यो मनस्थितिको विचार गर्नुहोस् न। मान्छे आयो मान्छे हो नि त, कतिसम्म सहन सक्छ कति सक्दैन। उनीमाथि यति सरकारले धोका दिएको चाहिँ त्यत्रो मेडिकल कलेज खोलेर स्टुडेन्ट भर्ना पनि गर्न दिएनन्, पैसा उठाउनु पनि दिएनन्, अनि उनको के मनस्थिति होला? अनि नभर्नु त ब्याङ्कले यस्तो भने, तर त्यो बेलामा त्यो रिसको झोकमा मान्छेको विवेक जान्छ, बुद्धि पनि जान्छ। त्यो बेलामा दुर्गा प्रसाई त्यस्तो भएको हो, डाउट छैन। त्यो त्यसपछि दुर्गा प्रसाईले मलाई थाहा छ, अब हामीले चाहिँ कर्णको अगेन्स्टमा बोलेका थिए, त्यो गरे, त्यो पनि गरे, त्यो पनि गल्ती हो।
उहाँले व्यक्तिवादी एकदम चरित्र हत्याजन्य कुरा त गर्दै हुनुहुन्छ नि डाक्टर साहब।
तर उनको मूल मुद्दा जुन उठाएका छन्, उनको त्यहाँनिर अहिले उनको त्यहाँनिर कुरा छ नि, यो डेमोक्रेसी चल्दैन भनेर उनीहरू अगाडि बढेका छन्। त्यो लोकतन्त्र बोल्न पाइन्छ। उनले जति लोक ब्याङ्कको अगेन्स्टमा बोले त्यो ठिक होइन, व्यक्तिगत बोले त्यो ठिक होइन, तर उनी राजाको लागि बोल्दैछ भनेदेखि भने यो सिस्टम चलेन भन्नु त त्यो त कुनै विरोध
त्यसो भए पक्राउ पूर्जी जारी गरिसकेर सरकारले पक्राउ गर्न नसक्नु फेरि सरकारको पनि त के रहेछ भन्ने त होला नि डाक्टर साहब।
होइन, हो त नि, त्यो होइन।
डर किन डरायो सरकार?
उनी के उनी आधारै थिएन नि त, त्यो होइन त बुझ्नु।
कि त जारी नै नगर्नु कि जारी गरिसकेपछि पक्राउ गर्नु पर्यो नि डाक्टर साहब राज्यले।
त्यसको उद्देश्य एउटैमा थियो, त्यो उद्देश्य के, त्यो जारी गर्ने बित्तिकै त्यो 16,000 20,000 सम्बोधन गर्न पाएन, त्यति मात्रै थियो उनको समात्ने उद्देश्य होइन। त्यति अघिल्लो दिन राति पुँजी जारी गरिदिए, त्यो गरे भोलिपल्ट उनीहरूले त्यो सम्बोधन गरेर जानु देखे त्यो हुल त आइसकेको थियो, सरकार तर्स्यो, उही बालनको टी सर्टसँग तर्स्यो, दुर्गा प्रसादको हुलसँग तर्स्यो, बालनको टी सर्टसँग तर्स्यो, दुर्गाको हुलसँग तर्स्यो, राजाको नागार्जुनसँग तर्स्यो। अब यही हो, सबै त्यो तर्सेको तर्सेछ यो सरकार। अनि के तर्सेको सरकारले के काम गर्न सक्छ? तर्सेका के गर्यो के गर्यो?
सक्दैन, यो सरकारले केही काम गर्न सक्दैन
अब बताउँ हेर, हिजोको मैले देखेको दृश्य कस्तोमा चित्त दुख्यो भनेदेखि नेपालको इज्जत के, हिजो ओली न्युयोर्क पुगे, संसारमा न्युयोर्क पुगे ओली, एयरपोर्टमा त्यो जुन प्लेनबाट निस्किने ठाउँ छ नि, हामी त सबै गरेकै हुने, सबै संसारमा त्यही हो।
हो।
निस्केपछि त्यो मेन करिडोर आउँछ नि, त्यहाँ त्यो गो कार्ट जस्तो हुन्छ कि एउटा चाहिँ त्यो बिजुलीको चाहिँ नि, त्यहाँ बसेर मान्छेहरू चाहिँ अलिक बुढाबुढीहरूलाई हिँड्न नसक्ने ठाउँमा पुऱ्याउँछन् कि, अरू हामी हिँडेर जान्छ इमिग्रेसनलाई त्यहाँ। हिजो म देख्छु सञ्जालमा ओली र बिचरा उनका पत्नी त्यहाँ बसेका छन्, युएनको त्यत्रो सम्बोधन गरेका छन्, खालि नेपाली तिनजना घेरेका छन्, कोही युएनको कोही नर्मल के भन्छ प्लेन देखिने मान्छे लिन आउँछन्,
एउटा प्रोटोकल हुन्छ नि देशको प्रधानमन्त्री जाँदा।
अमेरिकन गभर्मेन्ट नआए पनि युएनको प्रोटोकल हुन्छ, कोही लिन आउँछन्, त्यहाँ चाहिँ सबै रेडी गरेर हुन्छ, चट्ट राख्यो चट्ट गयो। त्यहाँ त दुईजना बसेका छन्। जब मलाई आफ्नो याद आयो, हामी पनि सिङ्गापुर गएको बेलामा यस्तै भयो कि हामी गएर बस्यौँ, हामीले अब अलि अब हिँड्न अलिक गाह्रो भएको थियो, त्यहाँ चाहिँ नि हामी पनि अब यसो एउटा कार्ट आयो, हामी बस्यौँ, अरू पनि चढ्दै थिए, हामी त्यसै गरी बस्यौँ। मलाई आफ्नै सम्झना आयो कि कसै कि हाम्रो त त्यो अवस्था, हामी त नागरिक अर्डिनरी, यो त नेपालको प्रधानमन्त्री दुई तिहाईको प्रधान यहाँ सल्युट लिएर गएको छ, यत्रो सीमा ऊ सल्युट भव्य गरेर 5-6वटा मोटर लिएर गएका छन्, त्यहाँ त एउटा कुचुक्क भएर नेपालको के इज्जत रहेछ भनेर मलाई कस्तो दिक्क पनि लाग्यो, रिस पनि उठ्यो।
भव्य भव्य समारोहका बीच विदाई भएर जानुभयो।
ओली बाले के गरे यो, यही हो नेपालको सम्मान, नेपालको इज्जत यही हो। हिजो त्यो दृश्य त हरेक नेपालीले हेर्नुपर्छ, टिभीमा आएको थियो त्यो दृश्य, त्यो मोटर चलाए पनि छैन, बसेका छन् कसैलाई पर्ख्या जस्तो, ओली बसेका छन् यता पर्ख्या छन्, किनभने नेपालीहरू तिन चार देखिन्छ वरिपरि, कोही प्रोटोकलमा कोही लिन आएको देखे, कुनै विदेशी त्यहाँ अनुहार देखेको छैन।
देशको प्रधानमन्त्रीले कसैलाई पर्खेको जस्तो।
ल यो न्युयोर्कको कुरा
त्यसो भए अब न्युयोर्कमा गएर राष्ट्रसङ्घको महासभामा गएर नेपालले केही प्राप्त गर्ने केही चिनिने छैन डाक्टर साहब।
कहाँ के आउने के कुरा गरे के,
केपी ओलीले म देशको शिर उच्चो राखेर आउँछु, देशलाई चिनाएर आउँछु, हाम्रो अधिकारका विषयमा म लडेर आउँछु भनेर भन्नुभयो।
त्यो शिर उच्च राखेर त मैले यहाँ देखिसकेँ। म के अचम्म लाग्यो भनेदेखि भारतमा जाँदाखेरि चाहिँ कुनै कसले उनलाई रिसिभ गरेर भन्दाखेरि हो हल्ला यत्रो मचिन्छ यहाँ। न्युयोर्कमा त्यसै चुप लाएर त्यो प्लेनमा निस्केपछि कार्टमा यसो चुप लाएर दुईजना बस्नु परेको देख्दाखेरि चाहिँ कसैलाई के लागेन, मलाई त लाग्यो के हो यो, हामी नेपाली अनि उनलाई त त्यस्तो गर्छ भने हाम्रो पासपोर्ट 5 चोटि उल्टाइ पल्टाइ नगरौँ त, ओ नेपालको you wait there भनेर भन्नु त भनेदेखि कस्तो लाग्यो भने कहाँ रहेछ हाम्रो इज्जत, कति खस्केछ, हामी कहाँ पुग्यौँ। म एकचोटि राजाको बहिनीसँग र काकीसँग म गएको थिएँ न्युयोर्क। हामी त्यहाँ जाँदाखेरि त्यहाँ एम्बेसीको आएका थिए, अमेरिकन पनि प्रोटोकल आएको थियो हामीलाई। राजाको खालि बहिनी, राजाको चाहिँ एउटा ऊ काकी जाँदाखेरि म डक्टर भएर गएको थिएँ न्युयोर्कमै त्यो थियो भव्य भव्य स्वागत थियो हामीलाई। त्यहाँ त काठमा बसेका छन् दुईजना, त्यो ड्राइभर पनि यसो यसो हेरिरहेको छ, देख्छु कि त्यो हाँके ड्राइभर छ नि, अब यसो हेरिरहेका छ, दुईजना बसेका छन् चुप्प लगाएर, ओली पनि यत्तिकै बसेको छ, यहाँको त सल्युट ठोकेर एकदम गएर गएको छ, त्यहाँ त यत्तिकै बसेको छ। मलाई लाग्यो हे धिक्कार होस् यिनीहरूलाई, हाम्रो मुलुकलाई कहाँ पुगायो यिनीहरूले, नेपालको झन्डा त माने मेरो त शिर झुक्यो हिजो। हिजो ओलीको त्यो दृश्य देख्दाखेरि मेरो शिर किन
उहाँले शिर झुकाउन्न भने पनि झुकिसक्यो डाक्टर साहब। त्यसो भए अब
झुक्यो भने कुनै प्रोटोकलका मान्छे त्यहाँ आएको देखिनँ, कोही त्यो भने एउटा प्रधानमन्त्री गएर काठमा बसेर चुप लगाएर बस्ने, त्यहाँ ड्राइभर पनि, त्यो ड्राइभर पनि चट्ट बसेर ल अब उनी ऊ चढे सट्ट गएको होइन, ड्राइभर पनि यसो बसिरहेको छ, ऊ दुईजना बसिरहेको छ, केलाई पर्ख्या हो भने बुझिनँ, कोही लिन आएन भने पर्ख्या छु बुझ्छु म त। भनेदेखि कतिसम्म इज्जत र नेपालको हिजो त्यो देख्दा यति दिक्क लाग्यो मलाई कि चाहिँ नि हे भगवान्, नेपालको के रहेछ बाबा, नेपाल हामी कहाँ पुगेछौँ?
अन्त्यमा डाक्टर साहब, केपी ओली अमेरिकामै भ्रमण भएको बेलामा रबि लामिछाने यहाँ पक्राउ गर्दैछन्, पक्राउ पर्दैछन् भनेर भन्ने छ, त्यस्तो सम्भावना अघि नै तपाईँले हुँदैन भनेर भन्नुभयो, त्यो भयो भने के हुन्छ डाक्टर साहब?
रबि लामिछाने पक्राउ हुँदै हुँदैन भने रबि लामिछाने अमेरिका सायद उसले बुझ्दा कि रबि लामिछाने अहिले पनि अमेरिकन सिटिजन नै हुन्। अहिले पनि अब त्यो अमेरिकन सिटिजनलाई फेरि बाहिर कसै समात्छ, समात ट्राई मात्रै गर त। आखिर रबि लामिछाने
अहिले पनि अमेरिकी सिटिजन हुन् भनेर शङ्का गर्ने ठाउँ छ डाक्टर साहब?
किन छैन?
देशको प्रधानमन्त्री गृहमन्त्री भइसक्नुभयो,
होइन, छैन, नहोला, पासपोर्ट त दुईवटा चलाएकै हुन्। भनेपछि पनि उनले म छोडेँ भन्दैमा चाहिँ नि मैले सुनेअनुसार चाहिँ अमेरिकामा उनको केही न केही मुद्दा छ रे, म ठम्मै सक्दैन। तर त अमेरिकन सरकारले पनि त भन्नु पनि हो, तिमीलाई चाहिँ नि अब तिमी नागरिक होइनौ भनेर त भन्नु त पऱ्यो नि, कहीँ त उनले म छोड्छु भन्दा पाइनँ कि अमेरिकामा आएको छैन।
निशा त अहिलेसम्म आएको छैन।
उनले रबि लामिछाने स्पष्ट नाम दिएकै छैन कि मागुन्। म त भन्छु रबि लामिछानेहरू अमेरिका एम्बेसी लेखेर please ask the government to say that I am no longer an American citizen, त्यो त आएको छैन। यहाँ मान्छे अमेरिकन सिटिजन उनीहरूले खोलो बगेको छैन, आएको छैन भनेदेखि र उनी अहिलेसम्म अमेरिकन नागरिक नै छन् भनेदेखि उसले त्यहाँ गएर हिम्मत होला अमेरिकन सिटिजनलाई समात भन्ने? Not possible.
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you.
Thank you.